नमस्ते एभ्रिवान, हेल्थ फर्स्ट पडकास्टको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको एपिसोडमा हामी प्रजनन स्वास्थ्यका बारेमा कुरा गर्छौँ र त्यसभित्र पनि fertility treatment, IVF, family planning, conception यी सम्पूर्ण कुराहरू यो एपिसोडमा डिस्कस गर्ने प्रयास गर्छौँ। र यो कन्भर्सेसनका लागि आज हामीसँग गेस्टका रूपमा उपस्थित हुनुहुन्छ सिनियर कन्सल्ट्यान्ट गाइनेकोलोजिस्ट तथा फर्टिलिटी स्पेसलिस्ट डाक्टर सानुमैया श्रेष्ठ। र यहाँलाई जानकारी गराउन चाहन्छु, यो कार्यक्रम नेपाल रेमेडिजसँगको सहकार्यमा तयार गरिएको हो। डाक्टर साहब, यहाँलाई हेल्थ फर्स्ट पडकास्टमा एकदमै धेरै स्वागत छ।
Thank you, thank you कल्पनाजी, नमस्ते।
डाक्टर साहब, आज हामी यहाँको रिप्रोडक्टिभ हेल्थको एरियामा, विशेष गरेर अझ आइभीएफसँग रिलेटेड एरियामा 22 वर्षको लामो अनुभव रहेको छ।
हजुर।
यो 22 वर्षको लामो अनुभवलाई हामी यो एक घन्टाको कुराकानीमा धेरैभन्दा धेरै यहाँको त्यो एक्सपर्टिजलाई लिने प्रयास गर्छौँ अडियन्सका लागि। म फेरि पनि यहाँलाई एकदमै धेरै स्वागत गर्छु र हामी यो कुराकानीलाई सुरुवात कहाँबाट गरौँ भने, यहाँले जुन बेला रिप्रोडक्टिभ हेल्थमा पढेर आउनुभयो त्यो बेलामा र अहिलेको उपचार अवस्था कस्तो छ, के फरक पाउनुभयो?
हस्, thank you. हजुर,
विशेष गरेर आइभीएफमा यहाँले चाहिँ अस्ट्रेलियामा गएर 3 वर्षको स्पेसलाइज्ड कोर्स गरेर पनि आउनुभयो।
हजुर,
सम्भवतः नेपालकै पहिलो विशेषज्ञ हुनुहुन्छ होला यो एरियामा स्कलरसिप पाउने र पढेर आउने।
thank you. Yes, हजुर,
त्यो अनुभवलाई चाहिँ हामी सुरु गरौँ र त्यो सुनेपछि अनि हामी वान बाई वान यहाँसँग धेरै कुराहरू लिने प्रयास गर्छौँ।
हस्, thank you.
यहाँको यात्राबाट म सुरु गर्छु।
यात्राबाट भन्न पर्दाखेरि म चाहिँ एक्चुअली म अब्स गाइनेमा चाहिँ मास्टर्स गर्नलाई मैले एमआरसिओजी भन्ने एउटा हाम्रो रोयल कलेज युकेको एक्जाम छ। एमआरसिओजी पार्ट 1 गरेर पार्ट 2 गर्ने सिलसिलामा म कोसिस गर्दै थिएँ। अनि मलाई चाहिँ युकेमा अब त्यो डबल एन्डेड स्पोन्सरसिपमा मिलाइदिनु भएको थियो डक्टर जुन थापाले। त्यो बेला डक्टर जुन थापाले मिलाइदिनु भएको थियो।
ओके, यो कति सालको कुरा हो डाक्टर साहब?
यो चाहिँ 1997को कुरा हो है।
ओके।
1997 उहाँले मिलाइदिनु भयो। म जाने प्लान चाहिँ गरेँ, तर कस्तो बाई चान्सले मेरो चाहिँ म आफै पनि infertility patient, I was trying to conceive है, कन्सिभ भएन। कन्सिभ नभएपछि अब म पढ्न जाने, एमआरसिओजी पार्ट 2 गर्न जाने भनेर डक्टर जुनसँग कुरा गरेँ। अनि जुन डाक्टर साहबले मिलाइदिनु भयो। त्यो बेला चाहिँ हाम्रो डबल एन्डेड स्पोन्सरसिप प्रोग्राममा चाहिँ जान पाउँथ्यो। यहाँको एकजना कन्सल्टेन्ट र उताको कन्सल्टेन्टले मिलाएपछि स्टुडेन्ट चाहिँ उता जान पाउँथ्यो। मेरो मिल्यो पनि, लिभरपुलको हस्पिटलमा मिलिसकेको थियो पार्ट 2को लागि। अनि ठ्याक्क मैले अब सुरुमा चाहिँ कन्सिभ गर्न ट्राई गरेँ, कन्सिभ भएन। त्यसपछि मैले त्यो छोडिदिएँ, मेरो लाइक हुन्छ नि प्लानै छोडिदिएँ। अब म पढ्नै जाने भनेर, पढ्न जाने भनेर प्लान गरेपछि चाहिँ ठ्याक्क कन्सेप्ट पनि हुनु, त्यो मिल्नु पनि सँगै पऱ्यो। अब मैले 15 डेज टाइम लिएँ डक्टर जुनसँग।
ओके,
डाक्टर साहब मलाई एकछिन वे, मलाई म डिसाइड गर्न सकेन, what to do, जाने कि बस्ने।
टाइम दिनुहोस्।
अनि उहाँले तिमी प्रेग्नेन्सीमा you can go and work there भन्नुभयो है। अनि मैले ल त्यसै मलाई 15 डेज टाइम दिनुहोस् भने, मलाई 15 डेज उहाँले टाइम दिनुभयो। म अब आफ्नो रिलेटिभ त कोही पनि त्यस्तो हायर एजुकेसनमा कोही पनि थिएन, मेडिकल फिल्डमा पनि कोही पनि थिएन।
थिएन,
I had to decide myself. मेरो हस्बेन्ड पनि अब नन मेडिक नै हो, उहाँले पनि डिसिजन दिन सक्नु भएन। अनि मैले आफैले मेरो माइन्डले के भन्यो भने त्यो बेला पढाइ त तिमी 60 इयर्समा पनि गर्न सक्छौ होइन, बच्चा त तिमी 60 इयर्समा पाउन सक्दैन, लेट गरेपछि हुन्न।
पछि गर्न सक्छौ बच्चाको लागि त।
म सो I will decide, म चाहिँ अहिले पढ्न नजाने, म छोड्छु यो एमआरसी, बच्चै पाउँछु भनेर मैले प्रेग्नेन्सी कन्टिन्यू गरेँ है।
म पहिला बच्चै पाउँछु। ओके।
प्रेग्नेन्सी कन्टिन्यू गरेर पनि फेरि मिसह्याप चाहिँ मेरो के भयो भने यो पढाइ छोडेँ, प्रेग्नेन्सी कन्टिन्यू गरेँ, but what happen at 11 weeks of यो मेरो फर्स्ट प्रेग्नेन्सी मैले त्यो मिस गरेँ है, मिसक्यारेज भयो।
ओहो, मिसक्यारेज भयो?
त्यसपछि एउटा हुन्छ नि इन्फर्टिलिटीमा अब आफूलाई एकदम
So sorry.
Torture है, टर्चर जस्तो भयो। अब फेरि कन्सिभ हुन्छ हुँदैन, अब चाहिँ पढ्न जाने भनेर प्लान गरेँ। त्यसपछि चाहिँ मेरो पढाइ त्यो युके जाने फेरि मिल्न सकेन है।
मिलेन। एकातिर बेबी मिसक्यारेज भयो, अर्कोतिर पढाइ छुट्यो।
हजुर, छुट्यो, दुइटै दुइटै हातको लड्डु गयो होइन। अनि then after मैले चाहिँ अब हेरौँला, म प्लान पनि गर्दै गरेँ, यता पढाइको लागि पनि गर्दै गरेँ, तर युकेमा त्यसपछि मिलाउन धेरै चेन्ज आयो अनि मिलाउन सकेन। Then what happen, अनि त्यो जुन मिसक्यारेज भएको 9 महिनापछि चाहिँ मेरो आफै स्पोन्टेनियस कन्सेप्ट भयो।
ओके।
अनि मैले अब यो पढाइको कुरा छोडिदिएँ।
कुनै ट्रिटमेन्ट लिन परेन त्यो बेलामा चाहिँ?
पर्यो, मैले त्यो बेला होइन, सेकेन्ड प्रेग्नेन्सीलाई चाहिँ लिन परेन।
परेन।
फर्स्ट प्रेग्नेन्सी जुन कन्सिभ नभइरहेको थियो त्यो बेला चाहिँ डक्टर जुन थापाले मलाई ट्रिटमेन्ट गर्नुभएको हो। उहाँले ट्रिटमेन्ट गर्नु हुँदाखेरि यो हाम्रो हिस्टेरोसाल्पिङ्गोग्राम भन्छ, त्यसपछि ठ्याक्क कन्सेप्ट भएको हो, त्यो चाहिँ मिसक्यारेज भएको।
ओके।
त्यसपछिको 9 महिनापछि स्पोन्टेनियस कन्सेप्सन चाहिँ मलाई ट्रिटमेन्ट लिन परेन, आफै भयो।
परेन।
अनि मेरो अब पढ्न जाने चाहिँ मैले रोकेँ। अनि बाई चान्सले त्यो पढ्न जाने रोकेपछि फेरि मैले प्रेग्नेन्सीमा त्यहाँ चेन्ज आयो, युकेको उसमा चेन्ज आयो। मैले त्यो सर्टन उनीहरूको क्राइटेरिया पुरा गर्नलाई ड्युरिङ होल प्रेग्नेन्सी म लाइक ट्राई गर्दै बसेँ। अनि 9 महिनापछि जे होस् मैले डेलिभरी पछि चाहिँ अब जानुपर्छ भनेर प्लान गर्दा गर्दै त्यो पनि फेरि गाह्रै भयो। डेलिभरी पछि बच्चालाई कहाँ छोड्ने, कहाँ छोड्ने है, त्यो प्लान ऊ भएपछि अनि हुँदा हुँदा मेरो लकले फेभर गरेको, म आफूले पनि कस्तो सोचेँ भने आफूलाई परेको समस्या अरूलाई पनि हेल्प गर्न पाएँ भने राम्रो हुन्छ।
कहाँ छोडेर जाने सानो बच्चालाई?
म चाहिँ I want to learn infertility भन्ने चाहिँ मलाई एकदम माइन्डमा थियो, तर अब पाउँछ भन्ने त थिएन, थाहा थिएन।
म त्यही भएर यो पढ्छु। थिएन। ओके।
इभन म युके नै गएँ भने पनि मैले सिम्पल जुन मास्टर्स प्लस यो इन्फर्टिलिटी गर्छु नै भन्ने मेरो माइन्डमा थियो, तर अब त्यो एउटा एम मात्रै हो, पुरा हुन्छ हुँदैन थाहा थिएन। बट सडनली लाइक 1998मा मेरो डेलिभरी भयो, सेकेन्ड बेबी कन्सिभ भएर। 1999मा चाहिँ यो अस्ट्रेलिया अवार्ड स्कलरसिप चाहिँ फर्स्ट टाइम फ्री कम्पिटिसनमा छोडेको रहेछ के। अनि मैले त अब युके जानलाई सबै यो धेरै क्राइटेरियाहरू पुरा गरिसकेको भएर मेरो चाहिँ उसले मागेको क्राइटेरियामा अस्ट्रेलिया अवार्डको त्यसमा क्राइटेरिया पुग्यो।
पुग्यो।
सो I applied है फ्री कम्पिटिसनमा।
पढ्ने चाहना त्यति बेलासम्म छँदै थियो।
छँदै थियो, म त मेरो त मास्टर्स गर्नुपर्छ त मेरो चाहना थियो नै होइन।
थियो नै।
अनि ठ्याक्क त्यो फ्री कम्पिटिसनमा छोडेको। अनि मेरो बहिनीले, मेरो एकजना बहिनी नर्सिङ स्टाफ छ, उसले सानीरी तपाईँलाई मिल्छ जस्तो यो हेर्नुहोस् त, एप्लाई गर्ने हो कि भन्नुभयो। अनि मैले साँच्चै हेरेँ कि, हेर्दाखेरि यसमा चाहिँ म मेरो क्राइटेरिया सबै पुग्छ, ल मैले एप्लाई गरेँ।
ओके।
ठ्याक्कै सर्ट लिस्ट भएँ म त्यहाँ। अनि इन्टरभ्यू सबै त्यो तह तहको सबै उ गर्दाखेरि I was selected. अनि म जाने बेलासम्म पनि I didn't know कि I'm going to do infertility भनेर, किनभने त्यसमा चाहिँ त्यो masters MSc by research in obs gynae भनेर मात्रै थियो।
थियो।
अनि कुन चाहिँमा मेरो चाहिँ, अनि मैले चाहिँ प्रपोजल बुझाउनु पर्थ्यो है, रिसर्च प्रपोजल थेसिसको। मैले चाहिँ अब्सटेट्रिक्समा बिटा स्ट्रेपको कोलोनाइजेसनमा मैले त्यो प्रपोजल पठाएको, त्यसैमा गर्ने भन्ठाने थिएँ म।
प्रपोजल दिनुभयो।
अनि गएँ, अस्ट्रेलिया गएँ।
ओके। बच्चा लिएर जानुभयो अथवा छोडेर जानुभयो?
त्यो चाहिँ एकछिनमा आउँछ होला। बच्चालाई छोडेर गएँ।
ए।
बच्चा चाहिँ त्यो बेला ठ्याक्क 3 इयर्स भएको थियो त्यो जाने बेलासम्ममा है, 3 इयर्स भएको थियो।
जाने बेलासम्म।
बच्चालाई चाहिँ त्यतिखेर छोडेरै गएँ मैले। अनि म पुगेँ त्यहाँ, 3 महिनापछि बच्चा र श्रीमान आउनुभयो। त्यो स्कलरसिप चाहिँ यस्तो राम्रो स्कलरसिप कि होल फ्यामिलीलाई त्यो स्पोन्सर थियो कि हस्बेन्ड पनि आउन पाउने, हस्बेन्ड र बेबीले जोइन गरेपछि अझ मेरो स्कलरसिप बढ्ने, त्यस्तो कस्तो राम्रो थियो है।
ओके। ओ थियो। ए ओके। बच्चा पनि। ओके।
अनि म गएँ, गएर त्यहाँ मेरो सुपरभाइजर, को सुपरभाइजरलाई भेटेँ। अनि बाई चान्सले यो त्यो लकमा लेखेकै रहेछ क्या मेरो। अनि बाई चान्सले मेरो सुपरभाइजर चाहिँ आइभीएफ स्पेसलिस्ट रहेछ, अनि को सुपरभाइजर चाहिँ यो अब्सटेट्रिक्सको रहेछ है। त्यहाँ चाहिँ डिफ्रेन्ट छ कि, त्यहाँ अस्ट्रेलियाको अलि पढाइ नै फरक हो। त्यहाँ अब्सटेट्रिक्स भनेपछि उसले अब्स मात्रै हेर्छ, इन्फर्टिलिटी भनेपछि इन्फर्टिलिटी मात्रै हेर्छ, एन्डोस्कोपी भनेपछि एन्डोस्कोपी मात्रै हेर्छ।
हेर्छ। इन्फर्टिलिटी मात्रै हेर्छ।
अनि मेरो सुपरभाइजर चाहिँ के अरे आइभीएफ स्पेसलिस्ट थियो।
आइभीएफ।
अनि मेरो सुपरभाइजरले मलाई के भन्यो भने, सानो, तिमीलाई कति आइडिया छ आइभिएफको थाहा छैन, if you want, you can change your proposal भन्यो है।
तपाईँ त खुसी हुनुभयो होला।
अनि म त ए के खोज्छस् कानो आँखो भने जस्तो भयो नि। ए, म त यस्तो पनि हुने रहेछ है, ल that's very good. अनि तिमीलाई मलाई आइडिया त जिरो नलेज, नेपालमा त आइभिएफको केही पनि थाहा छैन, आइभिएफको आई पनि थाहा छैन मलाई, but I will learn, I will make proposal, अनि म यसैमा गर्न चाहन्छु भनेपछि मेरो सुपरभाइजरले मैले जुन पठाएको प्रपोजल त्यसलाई क्यान्सल गरेर मलाई few months, 3 month time दिनुभयो।
सुरु नै भएको थिएन। नयाँ।
अनि मैले लिट्रेचर रिभ्यू गरेँ। अनि फेरि त्यहाँ मास्टर्स त्यो पिएचडी जस्तै नै हो कि। त्यहाँ चाहिँ कस्तो रहेछ भने त्यो जुन मास्टर्सको जुन थेसिस मैले गर्नुपर्ने जुन रिसर्च छ नि, त्यो चाहिँ वर्ल्डमै कसैले पनि नगरेको, त्यहाँ रिसर्च क्वेसन पत्ता लगाउनु पर्छ मैले है। कसैले पनि अहिलेसम्म पेटेन्ट नगरेको पार्ट छोएर मैले प्रपोजल बनाउनु पर्ने। अब मलाई त आइभिएफको नलेजै थिएन, तर त्यहाँ अस्ट्रेलियामा एउटा यस्तो राम्रो थियो कि I was really, अहिले पनि I amaze के, लाइब्रेरीको साँचो आफ्नो हातमा हुन्छ, आफ्नो कार्डमै हुन्छ। अनि जहिले मन लाग्यो म त दिनभरि लेटसम्म बसेर मैले आफ्नो म त यसमा गर्न नपाउला भनेर I studied well.
लाइब्रेरीमा गएर बस्नु।
अनि मैले प्रपोजल लिट्रेचर रिभ्यू गरेर मैले प्रपोजल चाहिँ यही आइभिएफमा मैले चाहिँ मेरो थेसिसको प्रपोजल चाहिँ मैले पावर डप्लर अल्ट्रासाउन्ड युज गरेर एसिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजीमा प्रेग्नेन्सी रेट कसरी बढाउन सकिन्छ भनेर गरेको हो। त्यसमा चाहिँ मैले अरूले गरिसकेकोमा होइन कि मैले चाहिँ longitudinal study in follicular blood flow अनि association with pregnancy, high like pregnancy rate in IVF, त्यो हुन्छ नि एउटा एसोसिएसन कसरी हुन्छ, कस्तो केसमा चाहिँ हाई प्रेग्नेन्सी हुन्छ फोलिकुलर ब्लड फ्लो मोनिटर गरेर अगाडि जाँदाखेरि भन्ने टपिकमा गरेर आएको मैले।
नयाँ।
अनि मैले त्यो जुन पावर ट्रान्सभजाइनल अल्ट्रासाउन्डको यो चाहिँ क्लिनिकल रिसर्च हो, त्यही भएर मैले त्यो बेला चाहिँ मलाई रिप्रोडक्टिभ मेडिसिन डिपार्टमेन्टमा चाहिँ 18 months as a fellow काम पनि गरेको हो।
ओके।
As a fellow 18 months Royal Hospital for वुमेनको वुमेनमा काम भन्नाले प्र्याक्टिस भनौँ न।
काम पनि गर्नुभयो। प्र्याक्टिस भनौँ न।
अनि प्र्याक्टिस भने मैले त्यो प्र्याक्टिस अब पेसेन्ट हेर्नै पर्छ नि, त्यहाँ अल्ट्रासाउन्ड सबै मैले गर्थेँ, सबै सबै भन्नाले मेरो रिसर्चमा लाइक इन समावेश हुने पेसेन्टहरूको चाहिँ अल्ट्रासाउन्ड गरेर उनीहरूको blood flow, follicular blood flow, endometrial blood flow, अनि आर्ट्री र त्यो जुन युट्राइन आर्ट्रीको आरआइपिआई क्यालकुलेट गर्ने भन्छ, अनि ovarian artery, spiral artery, uterine युट्रसभित्रको spiral आर्ट्रीहरूको सबैको आरआइपिआई क्यालकुलेट गर्ने, त्यो पनि एसोसिएसन हेर्ने।
समावेश हुनेहरू।
इन्डोमेट्रियल ब्लड फ्लोको पनि यो मैले यहाँ यसो देखाउन खोजेको है, यो यस्तो हो फोलिकुलर ब्लड फ्लो भने यस्तो हेर्नुहोस् त, ए है, यो चाहिँ मेरो स्टडीकै ऊ हो फोटो।
त्यसले के भन्छ डाक्टर साहब?
यो जुन यहाँनिर छ नि तपाईँको, यहाँनिर यो छ नि, यो रेड देख्नुभयो है सर्कल, यो चाहिँ फोलिकल हो है।
देख्यो देख्यो।
यो फोलिकलमा यो रेड ब्लड फ्लो हेर्नुहोस् त, अलमोस्ट 100% छ, यसमा 75% छ। सो यो ग्रेड र यो ग्रेड फोलिकलहरू चाहिँ गुड फोलिकल र these follicle contain better egg quality, यिनीहरूको एग
okay, एग क्वालिटी राम्रो भयो भनेर मान्नु पर्यो, मान्नु पर्यो।
भन्ने चाहिँ मान्नु पर्यो यसमा। अनि यस्तो धेरै यस्तो फोलिकलहरू छ भने चाहिँ उहाँहरूको चाहिँ एग क्वालिटी राम्रो हुँदैन।
राम्रो भएन, एग क्वालिटी राम्रो भएन,
एग क्वालिटी राम्रो नभएपछि लाइक इम्ब्रियो क्वालिटी नराम्रो छ त्यो।
बच्चा हुँदैन।
अब हुन त सिमेनमा पनि भर पर्छ, यो एउटा पार्ट मात्रै भने मैले, सिमेनमा पनि भर पर्छ।
ओके।
अनि इम्ब्रियो क्वालिटी नराम्रो भएपछि प्रेग्नेन्सी रेट घट्यो। अनि मेरो रिसर्चमा त इफ त्यो लङ्गिट्युडनल स्टडीमा मैले यदि हायर फोलिकुलर पर्सेन्टेज यो र यो छ भने there is high pregnancy significantly higher than those who have these type of follicles.
घट्यो भन्ने चाहिँ रिसर्चको।
Prove गरेर आएको मैले मेरो मेन रिसर्चको फाइन्डिङ भनौँ न, त्यो चाहिँ अहिलेसम्म कहिले त्यो बेला मैले गर्दाखेरि 2004मा सकाएको मैले होइन, त्यो बेलासम्म चाहिँ कसैले गरेको थिएन, मेरो रिसर्च नै फर्स्ट थियो र त्यसरी प्रुभ गरेर आएको।
ओके। हजुर, कसैले गरेको थिएन।
तर इन्डोमेट्रियल ब्लड फ्लोसँग भनेको पाठेघरको इनर लाइनिङ, पाठेघरको इनर लाइनिङको ब्लड फ्लो हेरेर पनि प्रेग्नेन्सी रेट फरक छ कि छैन हेर्न मिल्छ, त्यो पनि हेरेको मैले। तर त्यसमा चाहिँ सिग्निफिकेन्ट चेन्ज छैन, डजन्ट म्याटर हाई भए पनि लो।
चेन्ज छैन,
त्यसमा पनि ग्रेड 1, 2, 3 गरेर गरेको मैले, त्यसमा चाहिँ फरक थिएन। तर फोलिकुलर ब्लड फ्लोमा चाहिँ यसमा त अब हाम्रो 3, 4, 5, 6वटा ओरिजिनल आर्टिकल निस्केकै छ इन्टरनेसनल जर्नलमा।
फरक पाउनुभयो। ओके, कस्तो राम्रो कुरा।
हजुर,
जस्तो डाक्टर साहब, अब यहाँ फर्केर आएको पनि अब 22 वर्ष भइसक्यो होइन?
22 वर्ष भयो। हजुर
22 वर्ष भयो। यो 22 वर्षमा यहाँले 3 वर्षको स्पेसलाइज कोर्स गरेर त आउनुभयो नेपालमा त।
हजुर हजुर। 3 वर्षलाई 2 महिना कम है म, किनभने म चाहिँ जुलाईको कति त्यो हाम्रो वीरेन्द्रको म्यासाकर भएको फ्यु डेज पछि गएको म, जुलाईको 10, 12 कतिमा गएको हो म।
एनिवे 3 वर्षको कोर्स भनौँ हामी।
3 वर्ष, 3 वर्ष कम्प्लिट छैन भन्न खोजेको, किनभने यो चाहिँ 3 वर्ष कम्प्लिट छैन भनेर मलाई टियुले पनि समस्या पारेको छ कि इक्विभ्यालेन्ट नदिने भन्छ।
ओके।
अब यत्रो कोर्स गरेर यति कुरा सिकेर आएँ, यति वर्ल्डलाई दिएर आएँ, नेपालमा चाहिँ बुझेकै होइन मैले त, खोइ थाहै छैन। अब 3 इयर्स कम्प्लिट हुनु पऱ्यो अरे, 2 महिनाले कम 3 इयर्स, अनि मास्टर्सको चाहिँ इक्विभ्यालेन्ट नदिने अरे।
इक्विभ्यालेन्ट दिँदैन भने। एनिवे, यहाँले चाहिँ जसो त्यत्रो सिकेर आउनुभयो होइन, अब यहाँ आएपछि त त्यस्तो सेन्टरहरू पनि थिएनन् होला, पक्कै पनि थिएन होइन?
आया, थिएन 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 थिएन।
आइभिएफको पनि त्यति धेरै कुरा हुन्थ्यो जस्तो मलाई लाग्दैन 22 वर्ष अगाडिसम्म।
हजुर।
त्यसपछि यहाँले चाहिँ कसरी अब यो एरियामा म काम गर्छु, विशेष गरेर महिलाको चाहिँ इन्फर्टिलिटी किन बढिरहेछ, उहाँहरूलाई चाहिँ मैले कसरी सहयोग गर्न सक्छु भनेर कसरी यहाँले चाहिँ आफूलाई अगाडि बढाउनु भयो त?
ए है, कस्तो राम्रो क्वेसन गर्नुभयो, एकदम मनकै कुरा सोधिदिनु भयो। म चाहिँ त्यहाँ पढिराख्दाखेरि नै I was so worried क्या अस्ट्रेलियामा, अब म के गर्ने, म त त्यहाँ सिएसफिएस त गर्न छोडिसकेँ हेर्नु त, 3 वर्ष त न डेलिभरी गर्छु न के गर्छु, खालि इन्फर्टिलिटीमा काम गरेको छु है, खालि लाइक त्यो आइभीएफ पेसेन्ट हेरेको छु, आइयुआई पेसेन्ट हेरेको छु, अब के गर्ने नेपाल गएर, नेपालमा त छैन त आइभीएफ सेन्टर नै।
हो, अब म के गर्ने त? छैन। हो,
अनि थर्ड इयरमा म फर्किनुभन्दा फ्यु मन्थ्स अगाडि होला, डक्टर चन्दा कार्कीले मलाई फोनमा मलाई कन्ट्याक्ट हुँदाखेरि भन्नुभयो कि ल ल ल तिमीलाई गुड न्युज छ, यहाँ ओममा सुरु हुन लाग्छ है भनेपछि I was so relaxed है, ए काहीँ न काहीँ त काम गर्न पाउँछु नि मैले भन्ने लाग्यो।
आइभीएफ
अनि म फर्केर आएँ 28 फेब 2004मा फर्केँ म। फर्किन साथ चाहिँ म डक्टर त्यहाँ ओममा म एप्लिकेसन होइन जोइन गरिनँ, एप्लिकेसन दिन गएँ, तर मलाई बोलाउनु भएन उहाँहरूले, किनभने उहाँहरूको कन्स्ट्रक्सन भइरहेको थियो त्यतिखेर।
जोइन गर्नुभयो? ओके,
अनि उहाँहरूले इन्डियन टिमलाई ल्याएर, इन्डियन टिम अफ आइभिएफलाई ल्याएर गर्ने उहाँहरूको सबै तय भइरहेको थियो, भइरहेको डक्टर मल्होत्राहरू आएर गर्ने चाहिँ प्लान भइरहेको थियो।
प्लान थियो।
मैले एप्लिकेसन एनिवे नेपालमा कोही न कोही त उहाँहरू त फ्यु डेजलाई आउने हो नि, यो आइभिएफको मोनिटरिङ त फुल साइकल मोनिटर गर्नुपर्छ नि, त्यसमा त अब यहाँ नलेज भएको मान्छे भएन भने त उहाँहरूले त्यहाँबाट कन्ट्रोल गर्न पनि गाह्रो हुन्छ नि त होइन।
गाह्रो छ।
त्यही भएर मैले चाहिँ एप्लिकेसन दिएँ बोलाउनुहुन्छ कि भनेर। सुरुमा बोलाउनु चाहिँ भएन है, त्यहाँबाट ओमबाट केही खबर आएन। म I was अब खबर नआएपछि मैले अब मलाई त जब त चाहियो हेर्नुहोस् है, फर्केर सर्ट फ्यु डेज पछि त्यहाँ नबोलाएपछि बोलाउला जस्तो नलागेपछि म चाहिँ कहाँ गएँ भने प्रसुति गृह जोइन गरेँ।
ए ओके।
किनभने मैले मेरो थेसिस जहाँ जुन बेला अस्ट्रेलियामा गरेँ त्यहाँको पढाइ is so different. तपाईँले थेसिस तपाईँको आफ्नो डाटा एनालिसिस आफैले गर्नुपर्छ, everything you have to learn. Stats मैले सिकेँ त्यहाँ सबै चिज, त्यहाँ त यति फुल टाइम बिहान 6 बजे निस्किन्थेँ म, बेलुका 6 नबजिकन म फ्री हुन्न थिएँ। सिक्ने काम सबै सिकेँ, अनि थेसिसको लागि सबै चिज, अनि थेसिस गाइड पनि म राम्रै गर्न सक्थेँ। त्यही भएर मैले अनि डक्टर मल्ल, डिएस मल्ल, अहिले उहाँ स्वर्गीय लाइक बित्नु भइसक्यो, उहाँले मलाई बोलाउनु भयो, तिम्रो के गरेर आएको आउनु भनेर उहाँलाई सबै भनेँ मैले। अनि सी वाज सो इम्प्रेस्ड. अनि ल आउन त यहाँ एज अ एकाडेमिक रेजिस्ट्रार तिमी काम गर, अनि यो थेसिस प्रसुति गृहमा।
प्रसुतिमा?
अनि डक्टर अचला वैद्य पनि उहाँसँगै हुनुहुन्थ्यो, उहाँको अन्डरमा म बसेँ त्यहाँ। अनि त्यहाँ चाहिँ 5जना स्टुडेन्ट मलाई दिनुभयो उहाँले, 5जनाको थेसिस हेरिदेऊ भनेर।
ओके।
मैले मेनली चाहिँ उहाँहरूलाई थेसिसै अब मेन त्यो थ्योरिटिकल भन्दा पनि हुन्छ नि, रिजल्ट पार्टमा कसरी एनालिसिस गर्ने भन्ने चाहिँ सिकाएँ। मलाई त्यो पार्ट चाहिँ त्यहाँ वर्ष होइन, म त त्यहाँ कति महिना गरेँ, 3 महिना गरेँ।
कति वर्ष गर्नुभयो त्यहाँ?
सो गएँ, त्यो गरेँ, 3 महिनामा 5जना स्टुडेन्टलाई सकाएर। अनि के भयो भने प्रसुतिमा काम गर्दा गर्दै मैले प्रसुति जोइन गरेँ, ओममा बिस्तारै सुरु हुन थाल्यो। अनि मलाई ओमबाट फोन आयो होइन, आउने होइन भनेर। Not only त्यो, सुरुमा चाहिँ के भयो भने फर्स्ट ब्याच चाहिँ ओमको सुरु गर्नुभयो उहाँहरूले होइन, राख्नुभयो, 17जनाको ब्याच राख्नुभयो।
17जना बेबीको लागि।
17जना कपाललाई चाहिँ आइभीएफ गर्ने भनेर ब्याच राख्नुभयो है।
ओके।
त्यो बेला हाम्रो आइभिएफको, अब म त्यो बिस्तारै आउँछु कसरी गरिन्थ्यो के हो भनेर होइन। अनि तर 17जना ब्याच राख्दाखेरि उनीहरूको त स्टिमुलेसन चाहिँ मोनिटर गर्नुपर्छ है। आइभिएफको स्टिमुलेसन भनेको त्यो एक धेरै निकाल्ने इन्जेक्सन दिएर उनीहरूको फोलिकुलर मोनिटर गर्नुपर्छ। त्यो फोलिकल मोनिटर गर्दै हर्मोन एसेहरू गर्नुपर्छ। त्यो चाहिँ सायद त्यो फर्स्ट ब्याचमा चाहिँ एकदम कन्फ्युज भयो त्यहाँ ओममा होइन, त्यहाँ किनभने नलेज, बेसिक नलेज भएको कोही पनि नभएपछि अनि त्यहाँ कन्फ्युज, यहाँबाट दिएको रिपोर्ट उता इन्डियन एक्सपर्टलाई चित्त नबुझेपछि अनि तपाईँ पार्ट टाइम भए पनि आइदिनु पर्यो भनेर कल आएपछि then पहिलो ब्याचमै समस्या भएपछि they requested, ओमबाट रिक्वेस्ट आयो।
भएन। भन्यो। पहिलो ब्याच सकेपछि कि पहिलो ब्याच हुँदै गर्दा? ब्याचमै।
अनि म पार्ट टाइम गएँ। पार्ट टाइम गएर फर्स्ट ब्याचलाई टिभिएस मोनिटर गरेर त्यो स्टिमुलेसन कति 3-4 चोटि गएँ होला म, मोनिटर गरेर त्यो सक्यो, फर्स्ट ब्याच सक्यो। अनि सेकेन्ड ब्याचदेखि चाहिँ I am full time there है
okay. त्यो फर्स्ट ब्याचमा 17 जना कपालको आइभीएफ गर्दाखेरि कतिवटा सक्सेस भयो?
गरेको। 3जना पोजिटिभ आएको थियो 17मा, 3जनाको डेलिभरी नै भएको। कति पोजिटिभ चाहिँ मैले ठ्याक्कै याद भएन, 3जनाको चाहिँ डेलिभरी भएको छ, एउटा सिङ्गल, दुईवटा सिङ्गल, एउटा ट्विन, त्यति भएको थियो। तर त्यो बेला चाहिँ म फर्स्ट ब्याचमा चाहिँ म मोनिटर गर्न गएँ, तर एग पिकअप, ओभम पिकअप गरिन्छ नि, ओभम पिकअप र इम्ब्रियो ट्रान्सफरमा चाहिँ त्यहाँ इन्डियाबाट आउने डक्टर नै हुनुहुन्थ्यो, उहाँहरूले नै गर्नुहुन्थ्यो।
ओके।
मैले खालि उहाँहरूलाई त्यो बिचमा समस्या भयो नि जुन त्यसलाई चाहिँ ह्यान्डल गरिदिएँ।
त्यसलाई मात्रै ह्यान्डल गरिदिनु भयो।
त्यो ह्यान्डल गरेर फर्स्ट ब्याच सकाएँ। अनि सेकेन्ड ब्याचदेखि चाहिँ सुरुको रिक्रुटमेन्टदेखि नै म चाहिँ त्यहाँ जोइन गरेँ। अनि पछि चाहिँ उहाँले फुल टाइम नै आइदिनुहोस् भनेपछि अनि मलाई फेरि प्रसुतिमा छोड्न गाह्रो भयो। प्रसुतिमा डक्टर मल्लले होइन तिमीले यो 5जना स्टुडेन्ट सकाएर मात्रै जानुपर्छ भन्नुभएपछि मैले उहाँहरूको रिजल्ट सेक्सनसम्म सबै सकाएर 3 मन्थ्स मात्रै काम गरेँ।
ओके।
28 फेब्रुअरीमा फर्केर त्यहाँ कतिमा मलाई ठ्याक्क डेट त याद भएन, 3 मन्थ्स जति त्यहाँ गरेँ। त्यसपछि म उसमै ओममै जोइन गरेँ।
ओम जोइन गरिहाल्नु भयो किनभने त्यो आफ्नो एरिया थियो।
अनि त्यो आफ्नो एरिया थियो। अनि मलाई डक्टर अचलाले पनि जाऊ जाऊ तिमी त्यहीँ जाऊ भन्नुभयो कि, उहाँले पनि मलाई खुब इन्करेज गर्नुभएको थियो। होइन हो, इन्ट्रेस्टको एरिया भर्खर सिकेर आएको, there is no one who knows the basic है।
इन्ट्रेस्टको एरिया भयो। आएको। हो।
मैले त्यो बेला अब त्यो सबै प्रोटोकल मैले सिकेर आइसकेको थिएँ, खालि प्र्याक्टिकल एप्लाई गर्ने ठाउँ थिएन है।
कहाँ अप्लाई गर्ने भन्ने थिएन।
अब मैले त्यो ओममा त्यसरी आउनु, अब फुल टाइम आउनु भनेको त मेरो लागि त ठुलो कुरा भयो।
ठुलो कुरा भयो।
सो I work there, मैले यति धेरै मेहनत गरेर त्यहाँ काम गरेँ। म I satisfy 3 years, 3 वर्ष गरेपछि अनि मलाई चाहिँ सेटिस्फाई भएन त्यहाँ।
कति वर्ष गर्नुभयो? 3 years गर्नुभयो त्यहाँ।
किन भएन भने अब आउँछ कुरा, त्यो बेला चाहिँ के छ नेपालमा भने
त्यो बेलामा कसरी मैले आउँदै थिएँ डाक्टर साहब, त्यो बेलामा आइभिएफको प्रक्रिया, यो प्रोसेस होइन, टेक्नोलोजी वाइज पनि कस्तो हुन्थ्यो, कसरी ट्रिटमेन्ट गरिन्थ्यो र त्यो बेला र अहिले चाहिँ के फरक छ?
हो धेरै फरक भइसक्यो, अहिले धेरै अगाडि गइसक्यौँ हामी। त्यो बेला चाहिँ हामीले ब्याच आइभीएफ गर्थ्यौँ। ब्याच आइभीएफ भनेको सबै फिमेललाई एउटै ग्रुपमा राखेर ट्रिटमेन्ट गर्ने भनेको मतलब मैले तपाईँ भनौँ न 17जना लेडिजलाई एउटै साइजको लुगा सबैलाई लगाइदिने के, बुझ्नु भएन?
त्यो भनेको?
एउटै साइजको लुगा लाउँदा के हुन्छ, एकजनालाई ठिक भएको मान्छेलाई त राम्रो हुन्छ रिजल्ट, त्यही भएर सायद 3जना मात्रै भयो, बुझ्नु भएन?
राम्रो हुन्छ।
एउटै साइजको लुगा सबैलाई लगाइदिँदाखेरि राम्रो हुँदैन। त्यस्तै इन्डिभिजुअलाइज हो, यस, यो आइभीएफ ट्रिटमेन्ट चाहिँ इन्डिभिजुअलाइज हुनुपर्छ भन्ने मेरो चाहिँ मोटो थियो तर त्यो पुरा गर्नलाई त्यो बेला चाहिँ सम्भव थिएन, 22 वर्ष अगाडि सम्भव थिएन, किनभने ह्युमन रिसोर्सको एकदम कमी थियो है।
कसैलाई ठुलो हुन्छ, कसैलाई सानो हुन्छ। थिएन।
त्यसमा पनि विशेष गरेर अब मैले गाइने पार्ट, ओभम पिकअप गर्ने, एम्ब्रियो ट्रान्सफर गर्ने त म सक्छु, म छु भन्ने मलाई कन्फिडेन्स छ। त्यो लाइक इन्डियन एक्सपर्ट नभए पनि I can do भन्ने मसँग त्यो कन्फिडेन्स थियो, तर एम्ब्रियोलोजी पार्ट त मलाई थाहा छैन।
थियो।
सो यो चाहिँ कम्बाइन यो हुन्छ नि एउटा टिमवर्क, it's very like एकदम राम्रो टिमवर्क हुनुपर्छ, एक अर्कोसँग कम्युनिकेसन त्यस्तो राम्रो हुनुपर्छ यो गाइनिकोलोजिस्ट र इम्ब्रियोलोजिस्ट, अझ भन्यो भने एन्ड्रोलोजिस्ट पनि यसमा इन्क्लुड हुनुपर्छ है।
टिमवर्क हो।
अस्ट्रेलियामा एउटा कस्तो यस्तो राम्रो थियो कि मैले त्यहाँ पढ्दाखेरि हरेक दिन every day embryologist, clinical nurse, हामी क्लिनिसियनहरू र अनि इन्डोक्रिनोलोजिस्ट र एन्ड्रोलोजिस्ट चाहिँ आउँदैन थियो युजली, इन्डोक्रिनोलोजिस्ट चाहिँ आउँथ्यो। हाम्रो स्टिम मिटिङ भनेर हुन्छ, अनि इच एन्ड एभ्री पेसेन्ट, विशेष गरेर फेल भएको पेसेन्टको चाहिँ फुल डिस्कसन हुन्छ त्यहाँ, किन फेल भयो, नेक्स्ट ट्रिटमेन्ट कसरी गर्ने है।
किन फेल भयो त भनेर।
अनि त्यहाँ चाहिँ फेरि ब्याचमा होइन, त्यहाँ चाहिँ every day in regular आइभीएफ, किनभने they have all like
individual setup छ।
not only setup त यहाँ पनि थियो, नेपालमा पनि ओममा त स्टार्टै गऱ्यो भने सेटअप होइन, तर ह्युमन रिसोर्स थिएन नि हामीसँग, इम्ब्रियोलोजिस्ट थिएन, क्लिनिकल नर्सहरूलाई सिकाउन बाँकी थियो, धेरै कुरा बाँकी थियो। त्यो सबै चिज जे होस् त्यहाँ 3 वर्ष बस्दाखेरि मैले जो जोलाई सिकाउन सकेँ सिकाएँ, आफूले जे जे गर्नुपर्छ त्यो पनि गरेँ। तर त्यो ब्याचमै रह्यो 3 वर्ष पनि, किनभने इम्ब्रियोलोजिस्ट रेडी हुनलाई चाहिँ टाइम लाग्यो।
टाइम लाग्छ।
मेबी प्रपर हामीले छानेनौँ के भयो I don't know होइन, अब टाइम लाग्यो। अनि इम्ब्रियोलोजिस्ट, अनि एकचोटि यस्तो पनि भयो, म तपाईँलाई एउटा इन्सिडेन्ट सुनाउँछु है त।
प्लिज।
असार महिना है, त्यो चाहिँ कति भने 14th batch थियो है। म Second ब्याचदेखि त त्यहाँ गएँ होइन, 14th batch थियो, असारको महिना थियो है।
14th batch.
असारको महिना रेगुलर भइरहेको थियो, ब्याच ब्याचमा 2 महिना 2.5 महिनाको एकचोटि ब्याचमा भइरहेको थियो।
यहाँ त्यहाँ गएपछि त रेगुलर भइरहेको थियो। एकचोटि हुन्थ्यो।
फर्स्ट ब्याचमा म पार्ट टाइम गरेँ, सेकेन्ड ब्याचदेखि फुल टाइम गएँ।
फुल टाइम जानुभयो। त्यसमा नि 4-5 जना 4-5 जना बटुलेर
नो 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 not 4-5 जना, पहिलो ब्याचमा कतिजना 17 भने नि, दोस्रो ब्याचमा 22, तेस्रो ब्याचमा 20, 20, 22, 28 त्यस्तो हुन्थ्यो।
17 जना।
अनि म एउटा इन्सिडेन्ट्स मलाई याद भएको तपाईँलाई भन्छु है, त्यो चाहिँ 14th batch थियो, असार महिनाको 28 जना पेसेन्ट थियो है।
ओके।
2 दिन हामीले ओभम पिकअप भनेर त्यो आइभिएफमा जुन एग निकाल्ने, एग रिट्रिभ गर्ने चाहिँ हाम्रो दिन चाहिँ रेनी डेमा थियो के।
दिन थियो।
अनि त्यो उता इन्डियाबाट आउने जुन स्पेसलिस्ट छ नि, त्यो त माथि उडिराख्यो, ल्यान्डै गर्न सकेन। 2 बजे पिकअप गर्नुपर्ने हामीलाई है। त्यो चाहिँ के हुन्छ भने हामीले ओभम पिकअप भनेको ठ्याक्क टाइममा गर्न सक्नु भएन भने त्यो एग सबै खेर जान्छ, गयो उनीहरूको त्यत्रो 2 लाख तिरेको सबै खेर गयो। हेर्नुहोस्, एगै आएन त एग सबै गयो भने त सकेन, हामीलाई त एग त रिट्रिभ गर्नु पऱ्यो टाइममा, किनभने हर्मोन हामीले फाइनल मेचुरेसनको लागि, अब त्यो प्रोसेस आउँदाखेरि भनौँला म तपाईँलाई, फाइनल मेचुरेसनको लागि जुन हामीले इन्जेक्सन दिन्छौँ त्यो इन्जेक्सनको 35 to 36 आवर्सभित्र नेक्स्ट 35th or 36th आवरमा you have to retrieve the egg, त्यो एग निकाल्नु पर्यो है।
सक्यो। त्यत्रो हर्मोन्स दिएको छ। त्यो निकाल्नु पर्यो।
त्यो त अब त्यो
इन्डियनहरू त आउनु सकेन।
इन्डियन स्पेसलिस्ट त होइन, प्लेनै ल्यान्ड हुन सकेन वेदरको कारणले। अब के गर्ने, अब के गर्ने है। तर हाम्रो इम्ब्रियोलोजिस्ट चाहिँ अझ रेडी भएको थिएन त्यो बेला। पिकअप त मैले गर्न सक्थेँ है। इम्ब्रियोलोजिस्टलाई चाहिँ अनि उहाँहरूले आइडिया दिनुभयो, उताबाट फोन गरेर अर्को स्पेसलिस्टसँग कुरा गरेर आइडिया दिनुभयो, पिकअप चाहिँ हामीले सुरु। अनि त्यो बेला चाहिँ मेरो भनौँ न एक प्रकारले गुड लक, प्र्याक्टिस गर्ने एकदम त्यो हुन्छ नि, कन्फिडेन्स डेभलप गर्ने टाइम रहेछ कि। भगवान्ले कहिलेकाहीँ मिलाउँछ नि, त्यो टाइम जुराउँछ नि है। अब इन्डियन एक्सपर्टहरू आउँदाखेरि त हामीलाई एउटा ओभरी उहाँले गर्नुभयो भने अर्को ओभरी मात्रै दिन्थ्यो मलाई, कम्प्लिट गर्न दिँदैन थियो। अनि हुन्छ नि एक प्रकारले गइरहेको थियो। त्यसरी नै 14 ब्याचसम्म गयो। 14औँ ब्याचमा उहाँहरू आउनु भएन, 2 बजे पुग्नु नै भएन, ल्यान्डै भएन। अनि त्यसपछि के गऱ्यौँ भने 14वटा पिकअप लगातार मैले गरेँ एकैचोटि।
ए
So that made me so confident है, किनभने हामी त एमबिबिएस गरेर आउन साथ प्र्याक्टिस गर्न तुरन्तै त्यो लाइक ऊ त हुँदैन नि, च्याम्पियन त हुँदैन नि। म पनि अब बेसिक
च्याम्पियन हुँदैन, तर गर्न पाए हुन्थ्यो भन्ने हुन्छ।
नलेज टन्न लिएर आएको, ठ्याक्क गर्न नपाइरहेको, फुल रेस्पोन्सिबिलिटी नदिइरहेको बेलामा ठ्याक्क भगवान्ले जोडाइदियो, मैले 14वटा पिकअप गरेँ।
उहुँ,
अनि उहाँहरू त कति बजे आइपुग्नु भयो भने राति 12 बजे। अनि हामीले एग रिट्रिभ गरेर उहाँहरूले भने जस्तो मिडियामा राखेर इन्क्युबेटरमा राखिराख्यौँ।
अँ, उहुँ,
त्यहाँ अर्को मेरो कलिग सबिना, डक्टर सबिना श्रेष्ठले चाहिँ इम्ब्रियोलोजी पार्ट सिक्दै हुनुहुन्थ्यो, तर उहाँ चाहिँ फुल्ली कन्फिडेन्ट नहुनु भएको भएर यो टाइम लिने चिजै हो, यो दुई वर्ष एक वर्षमा हुने चिज होइन, यो एक वर्षमा हुँदैन।
अँ, अँ,
अहिले त उहाँले राम्रै गर्नुहुन्छ, त्यो बेला चाहिँ उहाँ चाहिँ कन्फिडेन्ट हुनु भएको थिएन।
उम्, उम्,
त्यही भएर हामीले उहाँहरूले भन्नुभयो जस्तै एगलाई सर्टन मिडियामा राखेर, इन्क्युबेटर भनेको हाम्रो 37 डिग्री टेम्परेचर र पिएच मिल्ने चाहिँ एउटा युट्रस भनौँ न, युट्रस जस्तो पार्टमा चाहिँ त्यहाँ राखिराख्यौँ।
उम्, उम्, त्यहाँ राख्यौँ।
12 बजे उहाँहरू लान हुनुभयो, कति 11 बजे लानु भयो क्या, र 12 बजे हाम्रो हस्पिटल पुग्यो।
उम्,
अनि उहाँहरूले सबै त्यो एगलाई चाहिँ अनि राति रातभरि इक्सी गरेर बस्नुभयो है।
राति गर्नुभयो। अँ,
अनि त्यो ब्याचमा चाहिँ हुन्छ नि एक प्रकारले त्यो अगाडि अब 17मा 3जना, कहिले 6जना, 22मा 6जना, त्यसो त्यसो हुन्थ्यो।
अँ,
तर लक्किली त्यो ब्याचमा के भयो भने 50% रिजल्ट आइदियो कि, आउट अफ 28 14 पोजिटिभ आयो।
अँ, अँ, अँ,
अनि त्यहाँ हस्पिटलभित्र हल्ला के गरे, ए हाम्रो आफ्नै स्पेसलिस्टले गर्न सक्ने रहेछ, किन बोलाउने त, त्यस्तो हल्ला पनि भयो।
किन बोलाउनु पर्यो? अँ,
अनि मैले त्यो जो जसले कुरा गरेँ उहाँहरूलाई के भने भने होइन नि त्यसो नभन्नुहोस्, हामीसँग एम्ब्रियोलोजिस्ट अझ छैन, सर्टन पार्ट त मैले गर्न सक्छु, तर यो it's a team work, हामीसँग एम्ब्रियोलोजिस्ट एकदम कन्फिडेन्ट चाहिन्छ अनि मात्रै हो अनि हामीले यो बोल्न सक्ने, अहिले होइन भने मैले।
अँ, उम्, अँ, अँ, राम्रो इन्सिडेन्ट भएछ।
राम्रो इन्सिडेन्ट्स भयो, राम्रो होइन, श्रेय पाइयो,
श्रेय पनि पाइयो नि त। काम पनि गर्न पायो अनि त्यसको जस पनि पायो।
जस पनि पाइयो है।
अँ,
इभन अनि त्यो बेला त्यो ब्याचमा पेसेन्टहरू पनि त्यस्तै भिआइपीहरू राखेको थियो। ओ my God, मलाई अहिले याद आउँछ, नाम त नभनौँ होइन, त्यसै त्यसै एकदमै सेन्सिटिभ पेसेन्टहरू राखेको 28जना, सबभन्दा पहिला त्यो धेरै राखेकै टाइममा चाहिँ आउन सक्नु भएन उहाँहरूले।
अँ, उहुँ, उहुँ। भनेको यहाँलाई त्यो ब्याच ब्याचमा गरेको अनि पेसेन्टलाई चाहिँ इन्डिभिजुअलाइज्ड गरेर उपचार नगर्दा चाहिँ कता कता त्यो मनमा खिन्न चाहिँ भइरहेको थियो।
यस। अनि मलाई 3 वर्षसम्म आफ्नो इन हाउस इम्ब्रियोलोजिस्ट छैन, इन हाउस इम्ब्रियोलोजिस्ट भन्छौँ हामी होइन, त्यो हामीसँगै फुल टाइम काम गर्ने छैन।
उहुँ, उम्, उहुँ। फुल टाइम हुन पर्यो। उम्,
अनि त्यहाँ मैले अलिकति ओम हस्पिटलमा आइडिया पनि दिएको हो, सायद मेरो आइडियालाई चाहिँ अब राम्रोसँग मनन गर्न सक्ने मान्छे भएन होला सायद।
उम्।
मैले चाहिँ के भनेको, यो पार्ट मैले गर्न सक्छु, त्यो इम्ब्रियोलोजी हामीले डक्टरले पढ्ने भन्दा बेसिक साइन्स पढेकोहरू, जस्तै माइक्रोबायोलोजी, मेडिकल माइक्रोबायोलोजी पढेको या कुनै लाइक ह्युमन बायोलोजी पढेको यस्तो बच्चाहरूलाई सिकायो भने चाहिँ छिटो सिक्छ, they will be more concentrating, they will have more good like हुन्छ नि स्किल डेभलप उनीहरूले छिटो गर्छ भनेर आइडिया पनि दिएको हो।
टेक्निकल हो। उम्, उम्।
तर I don't know, त्यो एउटा भेग आइडिया मात्रै भयो, त्यो बुझ्नु भएन सायद।
ग्याप भयो। उम्, उम्,
अब अहिले त बुझ्नु भयो होला, ए सानोले चाहिँ यस्तो भनेको थियो त्यो बेला भनेर जसलाई मैले भने, अहिले त बुझ्नु भयो होला, तर त्यो बेला चाहिँ बुझ्नु भएन।
उहुँ,
र मैले पछि मेन्सन पनि गरेको थिएँ, यस्तो मैले भनेको थिएँ नि भन्दाखेरि होइन त्यो बेला गर्न दिएन, अब यस्तो यस्तो समस्या थियो भन्नुभयो, ठिकै छ ठिकै छ।
उहुँ। हो, हो, हो।
अनि म चाहिँ त्यो खड्किरहेको थिएँ कि मलाई मनमा एकदमै खड्क्यो म, no no no, I want to do how it was done in Australia.
अहँ।
हरेक पेसेन्टलाई डिफ्रेन्ट डिफ्रेन्ट प्रोटोकल राख्यौँ भने more pregnancy rate, more like हुन्छ नि पेसेन्टलाई खर्चको पनि हिसाबले कम हुन्छ, जसलाई जुन प्रोटोकल चाहिन्छ, जसलाई जति मेडिसिन चाहिन्छ त्यति मात्रै दिएर इन्डिभिजुअल दिउँ भन्ने चाहिँ मेरो एम थियो, मेरो मोटो इच्छा थियो।
उम्। हुन्छ। उम्। इच्छा थियो।
त्यो हुन पाइएन।
तर त्यस्तो गर्न पाइएन।
अनि त्यसपछि मैले चाहिँ अब त्यो नपाउने नै जस्तो देखेँ, मैले नपाउने नै देखेपछि मैले होइन, I have to quit this job, म चाहिँ I want to do आफू आफ्नो केही गर्छु भन्दा पनि मसँग त्यो बेला I don't have any like financial हुन्छ नि, I am not strong in financial condition, मेरो स्ट्रङ थिएन, म आफैले त सुरु गर्न सक्दिनँ थिएँ।
पाइएन। उहुँ। म आफ्नो केही गर्छु भन्नुभयो। अँ। उम्। उम्।
तर मेरो एकजना सिनियर त्यो रसियामा पढ्दाखेरि, मैले एमबिबिएस रसियाबाट गरेको हो, त्यहाँ पढ्दाखेरिको मेरो सिनियर एकजना हुनुहुन्छ डाक्टर ज्ञानेन्द्र मानसिंह कार्की।
उहुँ। उम्।
उहाँले चाहिँ एकचोटि, अब रसियन बोल्छौँ नि हामी त, उहाँ चाहिँ एकचोटि ओममा हेर्न आउनुभयो कि, म फ्रस्ट्रेट भइरहेको टाइममा आउनुभएको थियो कि उहाँ।
अँ। अँ। अँ।
अनि उहाँ आउनु भएर मलाई रसियनमा तिमी यहाँ ह्याप्पी छौ भनेर सोध्नुभयो कि।
अँ,
अनि हुन्छ नि, I was little emotional भएपछि उसले थाहा पायो कि म ह्याप्पी छैन भनेर।
छैन भनेर।
अनि म इन्भेस्ट गर्छु, मैले यसरी हस्पिटल खोल्न लाग्छु ग्लोबल, can you start भन्यो कि उसले।
अँ,
Yes, I can start, give me one embryologist, मलाई इम्ब्रियोलोजिस्ट एकजना ल्याइदेऊ, मलाई सेटअप गरिदेऊ, म I will do, ल मलाई सबै फुल छोडिदेऊ, म I start भनेपछि उहाँले ग्लोबलमा एउटा फुल फ्लोरमा सेटअप गरिदिनु भयो।
म सबै गर्छु। आइभीएफ सेन्टर।
सेटअप गरिदिनु भयो 2007को कुरा है।
ओके।
2004देखि 2007को अगस्तसम्म मैले त्यहाँ काम गरेँ। त्यसपछि मैले त्यहाँ ओमको म्यानेजमेन्टलाई भनेर नै म होइन, म छोड्छु भनेर नै म त्यहाँ छोडेर अनि यता आएँ। यता चाहिँ मैले आफ्नो लिडरसिपमा 7 वर्ष गरेँ। 7 इयर्स गर्दाखेरि समवेयर अराउन्ड 250 त्यो आइभीएफ बेबी चाहिँ निकालेँ। तर त्यहाँ पनि म सेटिस्फाई भइनँ, किनभने फेरि त्यही हो, ब्याचै गर्नु पर्यो। मैले त्यहाँ पनि त्यो बेला एउटा एकदम इन्ट्रेस्टिङ कुरा म तपाईँलाई भन्छु। मैले इम्ब्रियोलोजिस्ट पढाउनु पर्यो भनेर इन्करेज कसलाई गरिनँ होला है, धेरैलाई गरेँ, इभन मेरो बुहारीलाई गरेँ मैले। अनि पढ भनेर, यस ए यो चाहिँ राम्रो छ, यो विधा राम्रो छ भनेर पढ भनेर मैले इभन मेरो बुहारी माइक्रोबायोलोजिस्ट हो के, उसलाई भने, ऊ पनि स्थायी जागिर खाने कि यो जाने है हुन्छ नि।
पढ भनेर। अँ, अँ।
अब त्यो बेला अब आइभिएफको त्यति साह्रो ऊ थिएन, इम्ब्रियोलोजिस्ट के हो यो नयाँमा के हुन्छ, मेरो फ्युचर के हुन्छ अब सोचिराख्यो होला।
के हो? अँ। अँ, अँ।
त्यस्तै मैले अनि ल तिमी नपढ्ने हो, तिम्रो स्टुडेन्ट पठाइदेऊ भने मैले। अनि उसको स्टुडेन्ट पठाइदियो मलाई माइक्रोबायोलोजिस्ट है। मैले यो ग्लोबलमा ब्याच गरिराख्दाखेरि सुरु गरेँ मैले त्यहाँ 2007मा फेरि ब्याच आइभीएफ नै सुरु गरेँ। राम्रैसँग गइरहेको थियो। ब्याचमा पनि अब अलिकति मेहनत गऱ्यो भने प्रेग्नेन्सी रेट त राम्रै ल्याउन सकिन्छ। त्यहाँ पनि अलि अलि सानो सानो ग्रुप गरेर गर्थेँ मैले, राम्रै ल्याइरहेको थिएँ। तर अनि मैले अब इम्ब्रियोलोजिस्ट, अब मेरो त एम त त्यो थियो नि, ओम छोड्नुको मेरो लक्ष्य त मैले इन्डिभिजुअलाइज सुरु गर्ने भन्ने थियो नि होइन।
हो, हो।
अनि मैले अब के गर्ने, इम्ब्रियोलोजिस्ट कसरी तयार गर्ने है, त्यो बुहारीलाई सोधेँ, भएन।
मुख्य समस्या त ह्युमन रिसोर्सकै रहेछ।
हो, यस। अनि त्यसपछि उसले आफ्नो स्टुडेन्ट पठाइदियो, ल यसलाई म पठाउँछु अब इम्ब्रियोलोजी पढ्न, पहिला ट्रेनिङ दिन पठाउँछु भनेर उसलाई चाहिँ सबै मिलाएँ। बाई चान्सले के भयो, त्यो मर्क भन्ने एउटा ऊ छ कम्पनी, उसले 3 मन्थ्सको पहिला ट्रेनिङ दिन्छ, पछि अनि चाहियो भने फेरि गरिदिन्छ। त्यसमा सबै मिलाइसकेँ। भरे त्यो बच्चाको बुवाको क्यान्सर भएर इन्डिया जानु पऱ्यो, ऊ जान पाएन, खतम, त्यो सिटै कोल्याप्स है।
जानु पाएन। अँ।
त्यसपछि फेरि फेरि भ्याकेन्ट हेर्नु है।
अँ।
त्यसपछि अनि अहिले मसँग भएको इम्ब्रियोलोजिस्ट डिजेन वैद्य है, ऊ चाहिँ एज अ एमआर म कहाँ आएको के, त्यो मर्कै एमआर भएर आएको।
अँ, अँ। ए। अँ।
अनि मैले त्यो सोधेँ कि उसलाई, के पढेको बाबु भनेको, ह्युमन बायोलोजी भन्यो। अनि मैले त्यो ह्युमन बायोलोजी केयुमा छ भनेर थाहा पनि थिएन है। अनि ह्युमन बायोलोजीमा के के पढ्यो तिमीले भनेर सोधेँ मैले। सोद्धाखेरि उसको चाहिँ सबै चिज हुन्छ नि, सबै मिल्यो के, मिल्यो है, हो, this is the good candidate.
अँ, मिल्यो।
अनि मैले टार्गेट राखेँ। अनि मैले उसलाई अब एकैचोटि आऊ त्यहाँ छोडेर, अब त्यहाँ 32,000 तलब खाएर मान्छेलाई त्यो बेलामा कति वर्ष, 17 वर्ष, 16-17 वर्ष, 15-16 वर्ष अगाडिको कुरा, तिमी छोडेर आऊ भन्नु त सकेन मैले है।
अँ, अँ। अँ। सकेन। अँ।
मैले उसलाई अब तिमी do you have interest, ल्याबमा इन्ट्रेस्ट, ल्याब वर्कमा इन्ट्रेस्ट छ भनेर सोधेँ मैले। छ म्याम, मलाई त्यो टिचिङ सिचिङ मन पर्दैन, त्यही भएर। तिमी किन त्यो ह्युमन बायोलोजी पढेको मान्छे एमआर हुने किन भएको भनेर सोधेँ मैले। अनि उसले के भन्यो भने, खोइ मम्मीले यही काम गर भने यही गरेँ, मम्मीले चिनेको ठाउँमा राखिदिनु भयो, यही गरेँ भन्यो। अनि मैले सोधेँ उसलाई, if you are interested in यो उसमा इम्ब्रियोलोजीमा, you can do masters in clinical embryology है भनेँ मैले।
अँ। अँ।
अनि ऊ चाहिँ अब अलिकति उसको दिमाग खुल्यो जस्तो लाग्यो कि त्यो बेला।
अँ।
अनि उसले चाहिँ अब एकैचोटि छोडेर आऊ भन्न मिलेन, तिमी पार्ट टाइम आएर एकचोटि हेर, if you are interested, अनि म फुल टाइम लिन्छु तिमीलाई भनेर उसलाई पार्ट टाइम उता काम सकाउँछ, एकछिन आएर हामी कहाँ आउँछ, हेर्छ, अनि सेज he is interested.
अनि यता आउँछ।
अनि ऊ आयो है। ऊ फुल टाइम आएपछि उसलाई चाहिँ पहिला मैले इन्डियामा लाइक ट्रेनिङ गर्न पठाएँ।
ट्रेनिङमा।
अनि पछि चाहिँ डन्डी युनिभर्सिटीमा मास्टर्स इन क्लिनिकल इम्ब्रियोलोजी पढ्यो उसले। त्यो पढेर ऊ फर्केको 2015-16 है। अनि यो चाहिँ 7 वर्ष बित्यो क्या मेरो, 3 वर्ष ओममा बित्यो, 7 वर्ष यो ग्लोबलमा यसरी नै बित्यो।
अँ। ओममा बित्यो। अँ। अँ।
मान्छे खोज्दा खोज्दै, ट्रेन गर्दा गर्दै ब्याचै गरेर बसेँ है।
अँ, 10 वर्ष।
टोटल 10 वर्ष ब्याचै गरेर बसेँ। ए, दिमाग त खड्किरहेछ मेरो, होइन यसरी होइन, I want this भन्ने चाहिँ मेरो दिमागमा हुँदा हुँदै त्यसपछि 2000 अनि त्यो ग्लोबलमा 7 इयर्स गर्दा पनि मलाई चाहिँ त्यहाँ अब त्यो म्यानेजमेन्ट चेन्ज भएपछि त्यो त अब अरूको सेन्टर हो नि, त्यहाँ मैले धेरै इम्प्रुभ त गर्न सकेन, किनभने जति पनि इन्कम हुन्छ त्यो इन्भेस्टरले लग्ने रहेछ के, हामीलाई त्यहाँ त्यस्तो खासै ऊ भएन। त्यसपछि मलाई होइन अब यहाँ पनि गर्न सकिनँ, अब चाहिँ अब आफ्नो केही गर्नु पऱ्यो, अब चाहिँ लोनै लिएर पनि म चाहिँ I want to do something भन्ने भएपछि त्यहाँ यसलाई पढ्न पठाएँ है।
आफ्नै केही गर्नु पर्यो,
यो डिजेनलाई क्लिनिकल एम्ब्रियोलोजी पढ्न गयो। पढ्न जानुभन्दा अगाडिदेखि नै हामीले प्लान्स गर्न सुरु गरिसक्यो अर्को स्टार्ट गर्नलाई। अनि त्यसपछि क्रिएटर्स आइभीएफ नेपाल प्राइभेट लिमिटेड सुरु गरेको चाहिँ 2015मा सुरु गरेँ।
भनेर खोल्नुभयो आफ्नो
इभन क्रिएटर्समा पनि फर्स्ट 1 इयर होला मैले सायद डिजेन हाम्रो यो अहिलेको प्रेजेन्ट इम्ब्रियोलोजिस्ट नफर्केसम्म, फर्केर ऊ कन्फिडेन्ट नभएसम्म ब्याचमै गरेँ।
ब्याचमा गर्नु।
सुरुमा उसलाई पनि मैले सानो सानो ब्याच राखेर प्र्याक्टिस
त्यो ब्याचमा गर्ने भनेको चाहिँ हाम्रो ह्युमन रिसोर्स नभएको कारणले एकैचोटि निकालेर एकैचोटि राख्नेलाई हो।
हो, एकैचोटि हो, ह्युमन रिसोर्स छैन, इन्डियाबाट बोलाउनु पर्यो, त्यो त एकैचोटि गर्नु पर्यो।
त्यो एकैचोटि गर्नु पर्यो। उनी
इन्डियाबाट 4 दिनलाई पो आउँछ त, 2 दिनलाई पो आउँछ त हो। अब त्यो होल 15 डेज त बस्न पाउँदैन, किनभने हामीले आइभिएफमा के गर्छौँ भने पहिला महिनावारी पहिला पहिला हामीले लङ प्रोटोकल चलाउँथ्यौँ है।
घरिघरि त आउँदैन।
यो एन्टागोनिस्ट भन्ने मेडिसिन नहुँदाखेरि लङ प्रोटोकल चलाउँथ्यौँ, एगोनिस्ट लङ प्रोटोकल भन्छौँ हामीले, GnRH agonist long protocol.
कस्तो?
यो GnRH एगोनिस्ट लङ प्रोटोकल भएको भएर नै ब्याच पनि गर्नलाई सजिलो भएको है, त्यो चलाउँथ्यौँ। अनि त्यो चलाएर हामीले ब्याचमा राख्न सक्यौँ र 4 दिनको लागि हामीले इन्डियाबाट इम्ब्रियोलोजिस्टलाई बोलाएर अनि कम्प्लिट गर्थ्यौँ।
अनि कम्प्लिट गर्नु।
4 दिनमा, 4 दिनमा कम्प्लिट गरेर उहाँहरू जानुहुन्थ्यो।
ओके। अनि उनीहरू जान्छ।
अब त्यो 15 डेज डे टूबाट महिनावारी भएको 2 दिनबाट इन्जेक्सन स्टार्ट हुन्छ, 10 दिन जस्तो जान्छ कि यो इन्जेक्सन। 10 दिनसम्म त उनीहरू त कामै छैन, आउँदैन। हामीले 10 दिन, त्यही भएर एक एकजना एकजनाको लागि फेरि आउने, अर्कोको लागि आउने, त्यो त मिलेन।
आउँदैन,
त्यही भएर सबैलाई एउटै हुन्छ नि, एउटै लुगा लगाइदिने हो ट्रिटमेन्ट, के गर्ने अब उपाय थिएन।
मिल्दैन।
त्यसरी गरेर ब्याचमा गरेर त्यसो गर्थ्यौँ। अनि जब हाम्रो मेरो अहिलेको एम्ब्रियोलोजिस्ट डिजेन, मिस्टर डिजेन वैद्य कन्फिडेन्ट भयो, अनि त्यहाँदेखि हामीले इन्डिभिजुअलाइज गऱ्यौँ र गऱ्यौँ।
गऱ्यो, गरेर सुरु गर्नुभयो।
अनि कम्पेयर गर्दाखेरि पनि ब्याच र रेगुलरलाई कम्पेयर गर्दा पनि रेगुलरको प्रेग्नेन्सी रेट क्वाइट गुड, तर अब त्यो एज ग्रुप अनुसार छुट्याउनु पर्छ, सबैलाई त होइन हुन्छ नि, एउटा एज ग्रुप अनुसार त्यो जसलाई चाहिँ यो ट्रिटमेन्ट चाहिन्छ भनेर हामीलाई असाइन गरेपछि त्यो चाहिँ एकदम राम्रो।
होइन, राम्रो। ओके, अब हामीले
So I'm happy now.
यहाँले चाहिँ यहाँको जर्नी हामीले सुन्यौँ, यहाँको यात्रा, यो 22 वर्षीय यात्रा, र यहाँ अहिले ह्याप्पी पनि हुनुहुन्छ, एकदमै पर्सनलाइज
हजुर हजुर। अहिले चाहिँ मैले अब पर्सनल इन्डिभिजुअलाइज ट्रिटमेन्टमा पनि अझ एडभान्स गर्दै हामीसँग अब अल लाइक इक्सीदेखि all technology up to pre implantation genetic टेस्टिङसम्मको facility सबै बनाइसक्यो।
टेक्नोलोजीहरू सबै गरेर सुरु गर्नुभएको छ। ओके, अब यो यात्रा यहाँको सुनिरहँदाखेरि अब हामी अलिकति टेक्निकली र अडियन्सलाई एकदमै चाहिएको कुरा पनि गरौँ।
हजुर हजुर हजुर
हुन त यो पनि चाहिएकै कुरा हो, यहाँले कसरी आफ्नो यात्रा सुरु गर्नुभयो, नेपालमा आइभिएफको इतिहास के थियो, कसरी गरिन्थ्यो भन्ने कुरा पनि इम्पोर्टेन्ट नै छ।
चाहियो। हजुर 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 हजुर
यो सँगै अब हामी पछिल्लो समय चाहिँ यहाँले त्यो बेलामा सुरु गर्दा त एकदमै कमै मात्र सुनिन्थ्यो, नेपालमा त उपचार भर्खर भर्खर सुरु भएको थियो, ब्याचको रूपमा यहाँले भनिसक्नु भएको छ, एक्सप्लेन गर्नुभएको छ भने अब आइभीएफ वास्तवमै के हो, आइभीएफ के हो एउटा कुरा, अर्को चाहिँ आइभीएफ कसलाई चाहिन्छ,
हजुर हो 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 ए हजुर
सबैलाई चाहिने हो त?
चाहिँदैन चाहिँदैन, no, not all, no no.
होइन नि त, होइन? यसबाट जान्छु।
अब मैले आइभीएफ के हो भनेर तपाईँलाई बुझाउन पर्दाखेरि म यसको आइभिएफको फुल फर्म भन्छु।
ओके,
इन भिट्रो फर्टिलाइजेसन भनेको त्यहाँ इन भनेको त बुझ्नुभयो तपाईँले, भिट्रो भनेको चाहिँ भिट्रो वर्ड चाहिँ भिट्रस भन्ने ल्याटिन वर्डबाट डेराइभ गरेको।
भित्र
भिट्रस भनेको ग्लास हो,
ग्लास।
भिट्रसको मिनिङ ग्लास हो।
Okay,
so in vitro fertilisation के भयो त? फर्टिलाइजेसन इन ग्लास, बुझ्नुभयो? फर्टिलाइजेसन इन ग्लास, यहाँ फर्टिलाइज गर्ने, बाहिर बाहिर, शरीरभन्दा बाहिर।
बाहिर
नेचुरली चाहिँ के हुन्छ त? In Vivo fertilisation. Vivo भनेको बडी, भिआइभिओ भनेको पनि ल्याटिन वर्डबाट आएको, भिभो भनेको बडी। सो नेचुरली हामी जब कन्सिभ गर्छौँ नि, त्यो चाहिँ फर्टिलाइजेसन बडीभित्र हुन्छ। बडीभित्र कहाँ हुन्छ त? युट्रस, त्यो जुन फ्यालोपियन ट्युब, पाठेघरको नली भन्छौँ नि, नलीको एउटा एम्पुलरी पार्ट हुन्छ, त्यो पार्टमा फर्टिलाइज हुन्छ। अनि त्यो त्यहाँ फर्टिलाइज भएर नलीले नै बिस्तारै त्यो जुन फर्टिलाइज्ड ओभमलाई ढकेल्छ, युट्रसतिर ढकेल्छ, होइन, युट्रसमा ल्याएर राखिदिन्छ।
पाठेघरमा लैजान्छ।
त्यो चाहिँ in vivo fertilization, natural pregnancy. अब आइभिएफमा चाहिँ हामीले के गर्नुपर्छ? फिमेलको एगलाई बाहिर निकाल्नुपर्छ है। फिमेलको एग
कसरी हामी हेर्न सक्छौँ?
यस, स्योर। कसरी देखाउँ? यसरी देखाउँ।
हजुर।
यो चाहिँ, यो हेर्नुहोस् त, यो फोलिकल भयो है, यो फोलिकल भयो है, यिनीहरू फोलिकल ब्ल्याक, यो चाहिँ ऊ साइडको। अनि यो फोलिकललाई चाहिँ हामी अल्ट्रासाउन्डमा हेरेर यसो निडलले, म यहाँ निडल पनि बोकेर आएको हेर्नुहोस् त, तर अरू युट्रस चाहिँ मैले ल्याउन बिर्सेँ है। यसो निडलले त्यो अल्ट्रासाउन्डमा हेर्दै अनि नेगेटिभ सक्सनमा यो एउटा ट्युब चाहिँ यसरी राखिन्छ, एउटा एन्डमा ट्युब राख्छ, यो एन्ड चाहिँ मेरो नेगेटिभ सक्सनमा जान्छ। अनि यो सक्सनको प्याडल मेरो खुट्टामा हुन्छ है, खुट्टामा हुन्छ। अनि मैले अल्ट्रासाउन्डमा हेर्दै, अल्ट्रासाउन्ड मोनिटरमा हेर्दै अनि मैले यो निडल ओभरीमा घुसाउँछु। ओभरीमा घुसाएर एगलाई एस्पिरेट गर्छु। त्यो एस्पिरेट चाहिँ यो ट्युबमा आउँछ, यसमा चाहिँ एग कलेक्ट हुन जान्छ।
अन्डा चाहिँ त्यो
यहाँ आउँछ, यो ट्युबमा आउँछ, फ्लुइड सहित अन्डा चाहिँ यसमा आउँछ। अनि यो ट्युबलाई चाहिँ हामी एकजना एसिस्टेन्टले भित्र मेरो एम्ब्रियोलोजिस्टलाई दिन्छ। अनि एम्ब्रियोलोजिस्टलाई माइक्रोस्कोपमा लाइक यस्तो पेट्री डिसमा, यस्तो पेट्री डिसमा खनाएर खनाएर उसले चाहिँ माइक्रोस्कोपमा हेर्छ कतिवटा एग आयो।
हेरेर।
एउटा एग, एउटा एस्पिरेट गर्दा एउटा आउनुपर्छ भन्ने छैन। फेरि 10वटा मैले एस्पिरेट गरेँ भने छवटा आउन सक्छ, चारवटा खाली हुनसक्छ, होइन? अनि कति एग आयो, कस्तो आयो, उसले हामीलाई इन्फर्म गर्छ। अनि त्यही दिनमा चाहिँ हस्बेन्डले सिमेन दिनुहुन्छ। त्यो सिमेनलाई वास गरेर, त्यो सिमेनलाई पनि प्रिपेयर गर्नुपर्छ। सिमेन प्रिपेयर गरेर गुड क्वालिटी बनाएर अनि त्यो एग जुन फिमेलको एग निकालेको छ नि, त्यो एगसँग बाहिर नै सँगै राखिदिन्छ, बाहिर फर्टिलाइज गरिदिन्छ। अनि त्यो फ्लुइड जुन राखिन्छ नि, जुन फर्टिलाइज गर्नलाई फ्लुइड राखिन्छ नि, त्यो फ्लुइड त जे पायो त्यो राखेर भएन त।
भएन।
अब यो 1950देखि भइरहेको रिसर्च हो है। त्यो रिसर्च हुँदा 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 के थाहा पाए अब साइन्टिस्टहरूले, यसमा त, यो रिसर्चमा त धेरैजनाको टिम वर्क हुन्छ, बायोकेमिस्ट पनि हुन्छ त्यहाँ, फिजियोलोजिस्ट पनि हुन्छ, गाइनोकोलोजिस्ट पनि हुन्छ, सबैजना फार्मासिस्टहरू पनि हुन्छ। उनीहरूले चाहिँ के पत्ता लगाए, कस्तो खालको फ्लुइड रहेछ त हाम्रो ट्युबमा फर्टिलाइज हुने बेलामा, हाम्रो बडीभित्र जब फर्टिलाइज हुन्छ नि, त्यो बेला चाहिँ त्यो जुन एम्पुलामा हुने फ्लुइड चाहिँ कस्तो रहेछ, त्यसलाई सिमुलेट गरेर भनेको त्यो जस्तै खालको फ्लुइड चाहिँ साइन्टिस्टहरूले निकालेको भएर नै अनि हामीले बाहिर त्यस्तै खालको फ्लुइड राखेर फर्टिलाइज गर्छौँ हामी।
बनाइन्छ। ओके, अनि त्यो फर्टिलाइज गरेको?
है? अनि त्यो फर्टिलाइजेसनको लागि राख्छौँ। अनि फर्टिलाइज भए सिमेन र स्पर्म र, होइन, त्यो वास्ड स्पर्म र एगलाई सँगै यस्तो पेट्री डिसमा राखिदिउँ।
राखेर फर्टिलाइज गर्छौँ।
फर्टिलाइज भयो, लाइक फर्टिलाइज हुनलाई हामी इन्क्युबेटरमा राखिदिन्छौँ। त्यो जुन यो बडीभित्रको टेम्परेचर अनि त्यहाँको पिएच कति छ, त्यो पिएच सबै मेन्टेन भएको हामीसँग इन्क्युबेटर हुन्छ। त्यो इन्क्युबेटरमा राख्छ। फर्टिलाइज भयो कि भएन भनेर आफ्टर 18 आवर्स हेर्छौँ।
हेर्छौँ।
एम्ब्रियोलोजिस्टले नै हेर्छ, कति फर्टिलाइज भयो, 2 PN कति छ भनेर उसले हेर्छ, कति फर्टिलाइज भयो। अनि त्यसपछि नेक्स्ट डे ग्रो भयो भएन, त्यो त पहिला टु सेल बन्छ, अनि फोर सेल, अनि एट सेल, अनि 16 सेल, त्यसरी डिभाइड हुँदै जान्छ नि। एभ्री डे डिभाइड हुँदै जान्छ त्यो, होइन? लाइक अनि त्यो चाहिँ इम्ब्रियोलोजिस्टले हेर्छ। अब हामीले इम्ब्रियो ट्रान्सफर चाहिँ, त्यो जुन इम्ब्रियोलाई युट्रसमा ट्रान्सफर गर्छौँ नि, त्यो चाहिँ पहिला पहिला त हामीले डे 3मै गर्थ्यौँ है।
3 दिनमा।
3 दिनमा।
3 दिनको इम्ब्रियोलाई भित्र राख्छौँ पहिला पहिला चाहिँ। तर अहिले टेक्नोलोजी यहाँ पुग्यो कि अहिले हामी ब्लास्ट, अब यो ब्लास्ट ट्रान्सफर त डे 5को ट्रान्सफर, ब्लास्ट ट्रान्सफर भनेको डे 5को ट्रान्सफर त बाहिर त पहिलादेखि नै गरिसक्थ्यो। हामी कहाँ नेपालमा आएको अब 4-5 वर्ष भयो, 3-4 वर्ष जे होस्, रिसेन्टली नै हो।
ओके।
अहिले आइदर डे 3 ओर डे 5मा लगेर, अब सबै इम्ब्रियो फेरि डे 5सम्म जान्छ भन्ने छैन, त्यो इम्ब्रियोलोजिस्टलाई थाहा हुन्छ। म्याम, यो चाहिँ डे 3मै गरौँ भन्छ उसले हामीलाई, होइन यो डे 5सम्म लग्न मिल्छ भन्छ है।
ओके।
अनि त्यसरी हामीले आइदर तिन बिचमा होइन, either day 3 or day 5।
3देखि 5को बिचमा हामी राख्छौँ। Day 5, okay.
Usually day 4मा हामी ट्रान्सफर गर्दैनौँ, किनभने त्यहाँनिर चाहिँ त्यो डिभिजन भइरहेको इम्ब्रियोलाई चाहिँ अलिकति क्वालिटी हुन्छ नि, त्यसको ग्रेडिङ गर्न गाह्रो हुने भएको भएर either day 3 or day 5मा गर्छौँ।
Okay.
कहिलेकाहीँ डे 4मा त्यस्तै केसहरूमा मात्रै गर्छौँ, अदरवाइज डे 4मा चाहिँ युजली गरिँदैन। इभन लाइक डेभलप कन्ट्रीमा पनि त्यही हो, डे 5 ओर डे 3मा गर्छ।
ओके.
ओर लाइक पहिला पहिला 48 hours after insemination भनेको पनि त्यही हो, डे 3 नै हो।
हो,
अब इम्ब्रियो ट्रान्सफर पनि भेरी सिम्पल प्रोसिडर हो। हामीले युट्रसमा यस्तो एउटा क्याथेटर हुन्छ, यो क्याथेटर गाइनेकोलोजिस्टले राखिदिन्छ अनि इम्ब्रियोलोजिस्टले यसमा चाहिँ इम्ब्रियो लोड गरेर ल्याउँछ।
राख्छौँ।
अनि उसले यहाँबाट यसरी जान्छ, जाँदाखेरि चाहिँ उसले ऊ यहाँबाट गइरहेको हामीले अल्ट्रासाउन्डमा मोनिटर गर्छु, मैले मोनिटर गरेर अनि ठ्याक्क मिड क्याभिटीमा पुगेपछि ल छोडिदिनु भनेपछि उसले छोडिदिन्छ। अरू हामी आफैले पनि गर्न सक्छौँ यसरी राखेर टेक्निकल।
गर्न सक्छौँ। टेक्निकल.
यो चाहिँ म चाहिँ अहिले चाहिँ के भन्छु भने अब लाइक हुन्छ नि, स्किल सिक्नुभन्दा अगाडि चाहिँ IVF is so advance technology, hitech हो नै, तर यो चाहिनेलाई मात्रै दिनुपर्ने हाइटेक हो भन्छु।
Okay. Hi-tech.
इफ कुनै पनि पेसेन्ट तपाईँ कहाँ आएको छ भने सिधै आइभीएफ चाहिँ I don't think it's good idea.
हो, म त्यही सोध्दै थिएँ डाक्टर साहब।
Natural
अब यो पछिल्लो समय चाहिँ आइभीएफ भनेको चाहिँ जस्तो फेसन जस्तो पनि भएको हामी देख्छौँ कि मान्छेहरूले चाहिँ एकदमै इजिली लिन थाले कि बिहे गर्यो अनि 2-3 वर्षसम्म बच्चा नजन्माउने, आफैले पनि नजन्माउने, अनि आइभीएफ गरिहाल्ने हो नि, 2-4 वर्षपछि आइभीएफ गरौँ अलिक ढुक्क भएर बसौँ भनेको पनि हामी सुन्छौँ कि त्यस्तो हो।
हजुर
आइभीएफ सबैलाई चाहिने हो र अथवा जसले पाए त्यसले आइभीएफ गर्दाखेरि उसलाई उसको हेल्थ वाइज पनि राम्रो गर्ला र?
होइन। अब यसो भन्नु पर्ला, आइभीएफ भनेको सुरु नै कसरी भयो भनिदिउँ है पहिला।
हुन्छ, प्लिज।
आइभीएफ चाहिँ पहिला पहिला अब सुरुमा आइभीएफ कस्तोलाई गरियो है, सुरुमा आइभीएफ कसलाई गरियो भने जसको दुईटै फ्यालोपियन ट्युब बन्द छ, युट्रसको नली, पाठेघरको नली भन्छ नि सबैले, पाठेघरको नली दुइटै बन्द छ भने उसलाई चाहिँ मैले अघि भने जस्तै फर्टिलाइजेसनै ट्युबमा हुने हो, ट्युबले नै इम्ब्रियोलाई भित्र ल्याइदिने हो भनेपछि त उसको नेचुरली हुन त सकेन, दुइटै बन्द भएपछि।
हो, बन्द छ, सकेन, त्यो नै नभएपछि।
अनि त्यो एगलाई बाहिर निकाल्नु पर्यो, हस्बेन्डको स्पर्म बाहिर लिनु पर्यो, फर्टिलाइज बाहिरै गर्नु पर्यो, अनि भित्र राखिदिनु पर्यो। हेर्नु, यस्तोलाई चाहिँ सबभन्दा पहिला गरेको हो, सुरुमा यसरी सुरु भएको हो।
सुरुवात चाहिँ योबाट भयो
हाम्रो फर्स्ट बेबी लुइस ब्राउन त्यही फ्यालोपियन ट्युब बन्द भएको कपाललाई नै गरेको हो।
कारणले।
अनि त्यसपछि अब बिस्तारै बिस्तारै हुन्छ नि, जस्तै मेल फ्याक्टरलाई पनि गर्नु पर्यो। भनेको मतलब फर्टिलाइज हुनलाई त श्रीमानको वीर्यको सङ्ख्या र क्वालिटी पनि राम्रो हुनु पर्यो है।
क्वालिटी राम्रो हुनु पर्यो।
अब एकदम सिभियर ओलिगो छ अरे, सिभियर ओलिगो भनेको एकदमै कम छ, उसको न्यून त्यो डब्लुएचओको स्ट्यान्डर्डले भनेको भन्दा निकै न्यून छ भने पनि नेचुरली हुन सकेन, आफै फर्टिलाइज हुन सकेन। त्यस्तोमा चाहिँ इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन भन्छौँ हामी। हामीले एगलाई एउटा स्पर्म लिएर मसिनभित्र हेरेर एउटा एगमा एउटा स्पर्म छिराइदिने, त्यो चाहिँ इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन।
ओके।
एगको साइटोप्लाजममा, फिमेलको एगको साइटोप्लाजममा स्पर्म, हेल्दी स्पर्म, एउटा स्पर्म लिएर छिराइदिने। तर अब मैले अघि भने जस्तै त्यो जुन एग र स्पर्मलाई सँगै राखेर फर्टिलाइज गर्ने बाहिर भने नि, त्यसलाई चाहिँ हामी कन्भेन्सनल आइभीएफ भन्छौँ।
ओके।
त्यसमा चाहिँ हस्बेन्डको स्पर्मको क्वान्टिटी क्वालिटी राम्रो हुनुपर्छ। त्यसमा त्यो गर्न सकियो, कम भयो भने यो इक्सी गर्न पर्यो होइन।
गर्न सकियो।
अब त्यो बाहेक अरू पनि छ फेरि यो आइभीएफमा नि। अब अहिले चाहिँ यो सबैले तपाईँको क्वेसनको आन्सर फेरि कता जाला, मैले त्यो तपाईँले भन्नु भने सबैलाई आइभीएफ चाहिँदैन, सबैलाई आइभीएफ चाहिँदैन।
सबैलाई त चाहिँदैन नि त, चाहिँदैन।
अब कज के हो? लाइक हुन्छ नि इन्फर्टिलिटीको कज के हो?
कज के हो?
हो, किन भएन बच्चा, पहिला त्यो पत्ता लगाउनु पर्यो। हेर्नुहोस् है, दुइटै नली बन्द छ, आइभीएफ चाहियो।
हो, एक्ज्याक्टली।
स्पर्म मोडरेट ओलिगोस्पर्मिया छ, आइभीएफ चाहिँदैन ओलिगोलाई पनि।
क्वालिटी
सिभियर ओलिगो छ अथवा अब्स्ट्रक्टिभ एजोस्पर्मिया छ भनेको भित्र बन्छ स्पर्म, बाहिर आउँदैन, उनीहरूलाई पनि आइभीएफ चाहियो है। अनि सिभियर ओलिगोलाई चाहियो। अब अलिकति नर्मलभन्दा थोरै कमलाई चाहिँ आइयुआई पनि मिल्यो है। अथवा कोही कोही चाहिँ के पनि कज छैन, 40% त अनएक्सप्लेन इन्फर्टिलिटी छ है, 40%लाई अनएक्सप्लेन छ।
40%लाई।
सो अनएक्सप्लेन भनेको के हो भने मेलको ठिक छ, फिमेलको ठिक छ, के पनि समस्या छैन, दुवैजनाको सबै ठिक छ र पनि बच्चा भइरहेको हुँदैन।
तर बच्चा भइरहेको छैन,
अब उहाँहरूलाई त चाहिएन त।
चाहिएन।
त्यही भएर त्यसमा चाहिँ मैले I think हामी गाइनेकोलोजिस्टहरूले पनि अलिकति मेहनत गर्नुपर्छ, पेसेन्टलाई काउन्सिलिङ चाहिन्छ। होइन, नेचुरल जस्तो त आइभीएफ त सेम त होइन भन्छु म चाहिँ है।
हो, हुँदै होइन नि।
जतिसुकै साइन्टिफिक पेपरले नेचुरलमा र आइभीएफमा सिमिलर हो, कन्जेनाइटल एनोमली हुने खराब हुने सिमिलर हो भने पनि होइन। नेचुरल भनेको with stress, like without stress नै हुने। यो आइभीएफलाई कति स्ट्रेस चाहियो, प्लस हामीले त एक्सटर्नल आर्टिफिसियल इन्भाइरोमेन्टमा गर्ने चिज हो नि।
हो।
आर्टिफिसियल इन्भाइरोमेन्टमा गर्ने भनेको त्यो नेचुरल जस्तो त डेफिनेटली होइन, 100% होइन त्यो होइन। त्यो हामीले रिसर्च गर्नुपर्छ, त्यसमा डाटा निकाल्नुपर्छ, अनि मात्रै अझ कन्फिडेन्टली बोल्न सक्छौँ।
तर यति भन्दा भन्दै तर फेरि आइभीएफ चाहिनेका लागि चाहिँ फेरि वरदानै हो।
त्यसैले चाहिनेको लागि त वरदानै हो। ओ my God, 20 वर्ष बच्चा भएको छैन, दुइटै ट्युब ब्लक छ, ल उसलाई हामीले गरिदिउँ भने त वरदानै हो। तर अब अनएक्सप्लेन इन्फर्टिलिटीमा पनि सबैलाई ल पिसिओएस छ गर्नु पर्यो, एएमएच कम छ गर्नु पर्यो IVF, no, that is wrong भन्छु म।
no.
पोलिसिस्टिक ओभरीमा पनि तपाईँले हस्बेन्डको सिमेन राम्रो छ र उसको ट्युब ठिक छ भने you can let them conceive naturally or आइयुआईबाट, natural or IUI intrauterine इन्सेमिनेसनबाट है।
ओके।
अझ अहिले एउटा यस्तो फेसन चलेछ, आज पनि एउटा पेसेन्ट हेरेको थिएँ मैले, त्यो उहाँको एएमएच 0.72 रे। अब तपाईँको आफ्नोबाट हुँदैन, एक डोनर लिएर गर्नुहोस् भने रहेछ। अनि डिवेफमा कसैले सजेस्ट गर्यो, फ्रस्ट्रेट भएर सेकेन्ड ओपिनियनको लागि म कहाँ आउँदा मैले चाहिँ उसलाई के भने थाहा छ, एएमएच लो भएपछि आइभीएफ चाहिन्छ भनेको चाहिँ रङ हो कन्सेप्ट।
कसैले सजेस्ट गर्यो?
यदि तपाईँको नली, उसको नलीको जाँच गरेको छैन, पाठेघरको नली ठिक छ र श्रीमानको वीर्य ठिक छ भने नेचुरल कन्सिभ हुनलाई तपाईँलाई एएमएच लोमा एग चाहिँ कम आउने हो। नेचुरल कन्सिभ हुनलाई अथवा आइयुआई पनि नेचुरल कन्सेप्सनै हो। आइयुआईमा खालि हामीले स्पर्मको लाइक ट्राभललाई सर्टकट मात्रै गर्ने हो, फर्टिलाइजेसन सेम नै हो, नेचुरल टाइम इन्टरकोर्स र आइयुआईमा सेम नै हो होइन।
ओके, ओके।
यदि त्यो मेथडबाट जानलाई तपाईँको एउटा एग भए पुग्छ मलाई, त्यही भएर यदि लो एएमएच छ भने you can go ahead with natural.
natural.
हुँदै भएन भने त डोनर एग त जहिले लिए नि भयो नि।
जोइन्टली भयो।
मलाई चाहिँ एउटा अहिले यस्तो पिर परेछ कि यो डोनर एग चाहिँ एकदम धेरै युज हुँदाखेरि हाम्रो यहाँ अब हाम्रो डोनरको ट्र्याकिङ छैन हेर्नुहोस् है देशमा।
छैन, छैन।
त्यो डोनर एउटा डक्टर कहाँ जाला, अर्को कहाँ जाला, अर्को कहाँ जाला होइन, त्यो हामीसँग ट्र्याकिङ छैन।
हो।
अब ह्युमन हामी सबैको ट्र्याकिङ छ र गभर्मेन्टसँग छैन नि, यसको पनि ट्र्याकिङ छैन।
छैन, छैन।
त्यो ट्र्याकिङ नभएपछि अब हाम्रो यो डोनर धेरै युज हुँदाखेरि कन्साइगोनस म्यारिज भन्छ नि, सेम ब्लड लाइक हुन्छ नि, रिलेसनको सेम जिनमा बिहा हुने चान्स बढ्यो नि है।
सेम जिनमा, सेम जिनमा। त्यसले त फेरि खतरा ल्याउँछ।
त्यसैले यो चाहिँ अलिकति अब कसरी हामी how can we make guidelines, त्यो चाहिँ मेरो विचारमा धेरै नै सोच छ।
कतिपय देशहरूमा त छ है डाक्टर साहब, जस्तो डोनरले एकपटक मात्रै एउटा कपाललाई मात्रै चाहिँ स्पर्म डोनेट गर्न मिल्ने।
त्यसो होइन, जस्तै अस्ट्रेलियाकै भन्ने हो भने छचोटि उसले डोनेट गर्न पाउँछ, त्यसपछि नपाउने।
कतिपय देशमा चाहिँ एकचोटि मात्रै अथवा दुईचोटि मात्रै भन्ने गाइडलाइन्सहरू पनि बनाएको हामी पाउँछौँ।
एकचोटि दुईचोटिको चाहिँ मैले अस्ति नै एकचोटि यही यो डोनर एगको कुरा आउँदाखेरि यसो मैले सर्च गर्दाखेरि त्यसो एकचोटि दुईचोटि त होइन, छचोटिसम्म 10 फ्यामिली कम्प्लिट नभएसम्म अब त्यो प्रोभाबिलिटी कति हुन्छ त्यो क्यालकुलेसन चाहिँ गर्नु नै पर्छ। 10वटा फ्यामिली बनाएर एउटा डोनरबाट 10वटा फ्यामिली बनिसक्यो अरे, 10वटा बच्चा जन्मिसक्यो अरे है।
जन्मिसक्यो, उनीहरू
जन्मिसक्यो भने त्यो 10जनाको बिचमा बिहे हुने चान्स प्रोभाबिलिटी कति छ त्यो क्यालकुलेट गर्नु, त्यो त it depends on चाहिँ हाम्रो पपुलेसनमा पनि भर पर्ने हो है।
बिहे हुनसक्छ। सोसाइटी, पपुलेसन, Society
Society, not only society, population अनुसार चाहिँ प्रोभाबिलिटी निकाल्यौँ भने थाहा हुन्छ होला। जस्तै यस्तो प्रोभाबिलिटी निकालेर अस्ट्रेलियाले त्यो बेला नै भनेको थियो। मैले एकचोटि यहाँ डोनरको त्यो कुरा हुँदाखेरि मैले आफ्नो सुपरभाइजरसँग कुरा गर्दाखेरि 6 यहाँ अस्ट्रेलियामा चाहिँ 6 टाइम्स अलाउड, त्यसपछि not allowed त्यसो भनेको थियो।
सम्म दिन मिल्छ। okay okay, त्यो ट्र्याक पनि हुन्छ होला उनीहरूको चाहिँ, ट्र्याक हुन्छ।
उनीहरूको त सबै ट्र्याक हुन्छ।
अब हामी कहाँ
त्यो त अर्को सेन्टरमा गएपछि त you have donated here भनेर भनिहाल्छ।
भनिहाल्छ, हामी कहाँ चाहिँ त्यो छैन फेरि सिस्टम।
त्यो त अब त्यो सिस्टम ल्याउनलाई त अब देश टाइम लाग्छ।
टाइम लाग्छ, it takes time.
अब आउँछ कि अब नयाँ गभर्मेन्टले ल्याउला।
आउला आउला। अब डाक्टर साहब, अब यो हामीले आइभीएफको ट्रिटमेन्टको त कुरा गरिरहेछौँ, अब यो ट्रिटमेन्टमै जान नपर्ने पनि त अवस्थाहरू हुन सक्छन् नि त।
मैले भने नि अनएक्सप्लेन इन्फर्टिलिटीमा ट्रिटमेन्टमा जान नपर्ने गरी पनि गइरहेछन्।
हो
अब यो तपाईँ अघि भन्नुभयो जस्तै फेसन जस्तो भयो भन्नुभयो होइन, मेबी अब थाहा छैन फेसनै हो कि मान्छेहरूले त्यो इजिली लिएछ यसलाई, इजिली लिएको राम्रो नराम्रो I don't know के भन्ने होला।
हो। के
मलाई त्यो अलिकति यसमा एनालाइज गर्न पनि अलिक गाह्रै छ। अब अहिलेको बच्चाहरू, अहिलेको यङ्स्टर्सलाई हुन्छ नि एउटा आफ्नो क्यारियर बनाउनु पर्ने अनि सबै चिज सेटल गर्नुपर्ने होइन, सेटल गर्नुपर्ने अनि अब अलिकति आफू सेटल भएपछि बल्ल बच्चा पाउने।
एकैचोटि चाहिएछ।
अब यिनीहरूले एग फ्रिज, इम्ब्रियो फ्रिज गरिरहेको छ नि, त्यो त अब त्यो केसमा चाहिँ मेबी ठिक छ, तर सबैलाई त्यो होइन नि।
हो हो।
फेरि यो यहाँ एग फ्रिजको कुरा आउँदाखेरि छ नि हाम्रो जस्तो सोसाइटीमा एग फ्रिजको कुरा आउँदाखेरि अनि त्यो भर्जिन बच्चाहरू पनि एग फ्रिज गर्न मिल्छ भनेर आउँछन् भाइ। त्यो भर्जिनलाई त गर्न मिलेन फेरि, बुझ्नुभयो है तपाईँले?
बुझेँ।
अब उसको रिलेसनमा उसको पार्टनर छ भने हो मैले तलबाट जान मिल्यो। यदि भर्जिन छ, कोहीसँग रिलेसनै भएको छैन भने मेरो फ्युचरलाई म एग फ्रिज गरौँ भनेर आउँछन् नि। यो पनि हुन्छ नि, यो सोसियल मिडियाले धेरै इन्फर्मेसनहरू फ्लो गर्दा पनि अलिकति मिसगाइड गर्छ कि जस्तो लाग्छ मलाई।
ए भनेको चाहिँ एग फ्रिज गर्नका लागि चाहिँ भर्जिनहरूले गर्न पाएन।
पाएन, कसरी पायो? भर्जिनको हाइमेन इन्ट्याक्ट हुन्छ हेर्नुहोस्, अनि हामी ट्रान्सभजाइनली जानुपर्छ।
ओके।
हाइमेन इन्ट्याक्ट भएपछि हाम्रो प्रोब जुन ट्रान्सभजाइनल प्रोब जान सकेन होइन, उनीहरूले त गर्न पाएन त। कि चाहिँ अब भनौँ न हामी कहाँ पनि युरोपतिर त अब रिलेसनमा नबसेको भनौँ न, रिलेसन नभएको बच्चा, फिमेल बच्चाहरू सायदै कमै होला। नेपालमा त अलिकति हाम्रो कल्चरले बाइन्ड गरेको छ नि त होइन, कल्चरले बाइन्ड गरेको भएर सबैले त अब जसको छ पार्टनर छ उनीहरूको चाहिँ गर्न सकियो, पार्टनर छैन भने त गर्न सकिएन त।
हो हो हो। पार्टनर छ, सक्यो। त्यस्तो बच्चाहरू पनि आउँछन्?
आउँछ नि त, गर्न मिल्छ भनेर आउने त्यो हुन्छ नि, इन्फर्मेसन ग्यादर गर्छ अनि हामी पनि गर्ने भनेर आउनेहरू पनि छ, बुझाउनु पर्छ पर्छ।
गर्छ। उनीहरूलाई सम्झाएर पठाउनु पर्यो। ओके।
अनि फेरि कहिलेकाहीँ म्यारिड कपलहरूले पनि एग फ्रिज गर्ने भनेर, होइन किन एग फ्रिज गर्ने, तिमीहरू म्यारिड हो, do you believe यो तिम्रो हस्बेन्ड अब के डिभोर्स हुन्छ कि हुँदैन भनेर सोध्छु म त। यदि लाइफ लङ तिमीहरू चाहिँ अब तिमीहरूको रिलेसन प्रलङ हुन्छ भने not egg, embryo fridge गर भन्छु। किनभने इम्ब्रियो फ्रिज गरेको बेटर हो एग भन्दा, किनभने एग फ्रिज गरेर फेरि अर्को प्रोसेस जानु पऱ्यो नि।
जानु पर्यो।
एग फ्रिज गर्छ त्यसलाई ठ भनेको रिभाइभ गर्ने, त्यसलाई रिभाइभ गर्दाखेरि एग चाहिँ 10वटा मैले फ्रिज गरेछ भने रिभाइभ गर्दा 10वटा रिभाइभ हुन्छ भने छैन नि, हामीलाई लस भयो नि त्यहाँ। बरु इम्ब्रियो नै फ्रिज गऱ्यौँ भने अलरेडी प्रडक्ट निस्किसक्यो। अब होइन म्यारिड कपाल, म्यारिज लाइक अब पार्टनर हो, बिहा गर्ने स्योर छैन भने चाहिँ they can freeze egg.
एक ओके। अब चाहिँ डाक्टर साहब, अब हामीले समस्याको कुरा गर्दा नि निसन्तानपनको समस्या चाहिँ किन बढ्दो छ?
हजुर।
हामीले यो रेकर्डमा आएर बढेको जस्तो देखिएको हो कि अवेरनेस लेभल बढेर अलिक बढेको जस्तो देखिएको हो कि अथवा समस्या नै बढिरहेको छ कि? यसरी बढ्ने समस्या चाहिँ किन हो? कारण के हो?
यस यो चाहिँ
इन्फर्टिलिटीको मुख्य कारणहरू चाहिँ के हुन् यहाँले हेर्दा?
हजुरले चाहिँ यो यस्तो गहन प्रश्न गर्नुभयो नि, म एकछिन सोचेँ के यसमा। अहिले अब भनौँ न एक प्रकारले इन्फर्टिलिटी त world wide 15% of रिप्रोडक्टिभ एज भनेर भनेछ होइन, तर सबै कन्ट्रीमा एउटै चाहिँ होइन।
हो।
जस्तै सब सहारामा 18% छ, इन्डियामा पनि 18% छ, हामी कहाँ नेपालमा कति पर्सेन्ट छ हामीलाई थाहा छैन, थाहा छ? हामी कहाँ एउटा यो एपिडेमियोलोजिकल स्टडी हुनुपर्ने अहिलेसम्म भएको छैन है।
छैन।
त्यो स्टडी चाहिँ हुन हुन लागेको थियो रिसर्च काउन्सिलमा। मलाई पनि एकचोटि हाम्रो डक्टर गेहनाथले सुरु चाहिँ गर्नुभएको हो, तर कम्प्लिट भएन छ, खै के बजेट के भयो भनेर चाहिँ कम्प्लिट भएन।
ओके।
त्यो स्टडी चाहिँ हामी एमपिएच गरेको डक्टर साहबहरूले चाहिँ सोचेर गर्नुभयो भने मात्रै हामीलाई हामी कहाँ चाहिँ कति पर्सेन्ट छ हाम्रो डेटा हुन्छ।
हाम्रो डेटा हुन्छ। हो।
अब हामी कहाँ बढ्यो भन्ने के सेन्टरहरू बढेर बढ्यो भन्ने हो र? होइन होला। आइभीएफ सेन्टर धेरै खुल्यो, ए इन्फर्टिलिटी बढेर, मैले अघि भने नि धेरै जब मसरुमिङ हुन्छ नि आइभीएफ सेन्टरहरू, अनि इन्भेस्ट गरिसकेका हुन्छ, अनि आए जति सबैलाई आइभीएफ गर्नु पऱ्यो नि, आफ्नो इन्भेस्टमेन्ट त उठाउनु पऱ्यो। हेर्नु अब के भन्ने, मलाई चाहिँ बढेकै हो होइन पनि I can't से है। अब अलिकति चाहिँ हामी अब एउटा पार्ट चाहिँ छ, एउटा पार्ट के छ भने अलिकति बिहा हुने समय, लाइक बिहा हुने एज उमेर चाहिँ अलिकति ढिला हुन गएको हो कि जस्तो लागेछ मलाई।
उमेर।
त्यो कारणले चाहिँ त्यो पार्टले चाहिँ इफेक्ट गरेको नम्बर 1।
एउटा।
अर्को चाहिँ अब हेर्नुहोस् यहाँ विदेश जाने श्रीमानहरू कति धेरै छ, अब त्यसलाई इन्फर्टिलिटी भन्न त मिलेन।
मिलेन।
बाहिर काम गर्छ श्रीमान, श्रीमती यहीँ छ, बच्चा चाहियो, बच्चा भइरहेको छैन, यसलाई इन्फर्टिलिटी भन्ने र नभन्ने सँगै बस्नै पाएको छैन त। यो चाहिँ याट्रोजेनिक भन्ने कि के भन्ने, यो छ नि त्यो मेड के, it's not they are not infertile because they couldn't stay together, that's why infertile. एउटा त्यो पार्ट, यो दुईवटा पार्ट चाहिँ हो, यसले चाहिँ अलिकति इफेक्ट गरेको जस्तो लाग्यो मलाई। अदरवाइज एज सच इन्फर्टिलिटी नै बढेको हो, खानपिनले बढेको हो कि लाइफस्टाइलले बढेको हो कि भन्ने यो जुन क्वेसनहरू आयो नि, यो क्वेसन त आयो ठिक छ, तर म चाहिँ अलिकति रिसर्चमा बिलिभ गर्ने मान्छे भएकोले यत्तिकै बोल्न मन लाग्दैन।
लाइफस्टाइल।
म पहिला पहिला एकजना डाक्टर साहबले भन्नुभएको थियो कि मलाई, ए आइयुआईमा हामी कहाँ 90% छ भन्यो है, आइयुआईको सक्सेस रेट 90%। अनि डाक्टर साहब कसरी भन्नुभएको 90%? नो, म अस्ट्रेलियाबाट फर्किन साथ है, त्यहाँ चाहिँ जब कि 10 to 15% आइयुआईको प्रेग्नेन्सी रेट। म छक्क परेँ, कसरी कसरी क्यालकुलेट गर्नुभयो भनेर पनि सोधेँ मैले है। त्यसैले म चाहिँ रिसर्चमा बिलिभ गर्ने मान्छे भएको भएर साँच्चै बढेको हो होइन चाहिँ हामीले स्टडी नै गर्नुपर्छ, रिसर्च नै गर्नुपर्छ, अनि मात्रै थाहा।
रिसर्चै गर्नुपर्छ। तर यसरी चाहिँ भन्न मिल्यो नि त, सङ्ख्याको हिसाबले सेन्टरहरूमा आउने पेसेन्टको हिसाबले र अहिले सेवा लिइरहेको जुन सङ्ख्या छ त्यसलाई हेर्ने हो भने चाहिँ यहाँले नै सुरु गर्नु भएको बेला र अहिले हेर्दा त त्यो त क्वान्टिटीको हिसाबले त बढेको छ नि त।
होइन, क्वान्टिटीको हिसाबले कसरी मैले सुरु गर्दाखेरि पेसेन्ट कम थियो, अहिले बढ्यो भनेको त्यो चाहिँ इन्फर्टिलिटी बढेको होइन, त्यो अवेरनेस बढेको होला नम्बर 1।
हो,
अनि अब हामी कहाँ आउने पेसेन्टहरू चाहिँ पनि सबैलाई इन्फर्टाइल भनेर उ गर्न पनि मिल्दैन, किनभने those who like हुन्छ नि 6 महिना ट्राई गरेर नभएकोहरूलाई इन्फर्टाइल भन्न मिल्यो मिलेन, त्यो क्याटेगोरी अनुसार।
भन्ने मिलेन।
त्यही भएर यसमा पनि हरेक सेन्टरमा एउटा मैले त्यही भएर यो डाटा सिस्टम यो छ नि, सफ्टवेयर सिस्टम सबै ठाउँमा एउटै राखेर प्रोटोकल, क्लिनिकल गाइडलाइन हुन्छ नि, इन्फर्टिलिटीको लागि ट्रिटमेन्ट गर्ने क्लिनिकल गाइडलाइन देशव्यापी एउटै हुनु पर्यो, अनि मात्रै थाहा हुन्छ कि साँच्चै नै इन्फर्टाइल पेसेन्टलाई नै हरेक सेन्टरले गरिरहेछ कि 1 वर्ष 6 महिना लाइक बस ट्राई गरेर अझ कसै कसैको त ट्राई गर्ने तरिका पनि थाहा छैन।
बढेको हो कि
4 वर्ष म्यारिड, हाइमन इन्ट्याक्ट, हेर्नुहोस् रिलेसन गर्ने तरिका पनि थाहा छैन कसै कसैलाई, अनि त्यो इन्फर्टाइल भन्न मिल्यो?
मिलेन, मिलेन।
मिलेन।
डाक्टर साहब, अब मैले यसमा जोडिहालेँ, अब यो सही तरिका जस्तो कतिपय कपाललाई चाहिँ मैले कहिले कन्सिभ गर्ने त, म कहिले रिलेसनमा बसेँ भने चाहिँ मेरो बच्चा हुन्छ भन्ने कुरा थाहा नभएरै 3-4 वर्ष बिताउनुहुन्छ।
हो ल, यस, हो, यस।
अब त्यो सही तरिका, सही टाइमिङ के हो?
ए ल, यो चाहिँ कस्तो राम्रो, अझ कस्तो लाइक पेसेन्टलाई फाइदा हुने क्वेसन गर्नुभयो तपाईँले। अब हाम्रो चाहिँ कस्तो हुन्छ भने महिनावारी कसैको 28-30 दिनमा हुन्छ, कसैको 2-3 महिनामा पनि हुन्छ है।
हो, तर हामी आइडियल लिन पर्यो।
हो, होइन, आइडियल होइन, जसको 28-30 दिनमा हुन्छ नि, उनीहरूलाई चाहिँ मैले यहाँबाट एडभाइस दिन सक्छु है।
ओके।
उनीहरूलाई चाहिँ 28-30 दिनमा यदि उनीहरूको महिनावारी हुन्छ भने, उसको रेगुलर छ भने, उसको रेगुलर त हामीले अझ छ नि कहिले कति 25 डेजदेखि 35लाई नै साइन्टिफिकली रेगुलर भन्छौँ, मान्छौँ होइन।
रेगुलर छ भने मान्छौँ।
अनि यस्तो पेसेन्टहरूको चाहिँ महिनावारी भएको 10 दिनदेखि 20-22 दिनसम्म एक दिन बिराएर सम्बन्ध गर्नु है भन्छु म चाहिँ।
ओके।
ओभुलेसन चाहिँ उसको 14 दिनमा हुन्छ भने छैन। अनि कस्तो भने यो साइन्सले, रिसर्च पेपरले एउटा भन्छ, ए 18 mm भएको फोलिकल, फोलिकल भनेको एग कन्टेनिङ स्याक, त्यो चाहिँ 18 mm भएपछि चाहिँ मेच्योर हो अनि त्यो चाहिँ ओभुलेट हुन्छ भनेर किताबमा लेखेको कुरा भनिरहेको छु है।
ओके।
तर इन्डिभिजुअल फरक छ, त्यही भएर मैले इन्डिभिजुअलाइज ट्रिटमेन्ट भनेको यहाँनिर पनि आउँछ।
हो हो हो
कसैको 29सम्म जान्छ, कसैको 18सम्म जान्छ, कसैको 10 दिनमै एग रिलिज हुन्छ, कसैको 22 दिनमा हुन्छ।
हुन्छ।
सो यो 35 दिनको साइकल रेगुलर साइकल भए पनि यो रेगुलर साइकल हुनेहरूले चाहिँ एभ्री डे रिलेसनमा बस्ने होइन, अल्टरनेट डे अथवा 2 डेजको ग्यापमा बस्दा पनि पुग्छ।
त्यो चाहिँ 10 देखि 22 दिनको बिचमा।
कन्सिभ 20-22 दिन हो। त्यो चाहिँ ओभुलेसन जुन बेला पनि पर्न सक्छ। अब तर सबैजनाले त यो फलो गर्न सक्दैन, बिजी छ, बिजी छ, 2 दिन मात्रै सँगै बस्नलाई चाहिँ।
सक्दैन। हो।
अनि हामी चाहिँ के गर्छौँ भने तपाईँहरू 10औँ दिनमा यहाँ आउनुहोस्, म फोलिकल हेरिदिन्छु, अनि त्यसपछि कहिले कहिले सम्बन्ध गर्ने भनेर पठाउँछु। त्यसरी कति थाहा हुन्छ, थाहा हुन्छ।
त्यो थाहा हुन्छ डाक्टर साहब?
हामीले अब ट्रान्सभजाइनल स्क्यान छ नि, त्यसले चाहिँ फोलिकलको साइज कति भयो भनेर हेर्छौँ। अब 10 दिनमा आएको छ, उसको फोलिकल 10 mm मात्रै छ भने अझै 10 दिनमा सँगै बसेर त बच्चा हुँदैन त। अनि उसलाई फेरि फेरि एकचोटि फ्यु डेजमा बोलाउँछौँ, मेडिसिन दिन्छौँ, बोलाउँछौँ, फोलिकलको साइज भनेर ल यो यो दिन। अनि अल्टरनेट या 2 डेजमा बस भन्ने कारण चाहिँ, अल्टरनेट भन्ने कारण चाहिँ एग रिलिज भएपछि हाम्रो बडीभित्र 24 घन्टा मात्रै बाँच्छ, स्पर्म चाहिँ भित्र छिरिसकेपछि 72 आवर्स बाँच्छ, बुझ्नु भएन?
ओके।
त्यही भएर त्यो जुन स्पर्मको कन्सन्ट्रेसन पुग्ने गरी अब एभ्री डे पनि त कसैलाई रिलेसन गर्ने भनेको त it's difficult task हो नि, होइन?
हो, हो।
त्यसैले उनीहरू हामी कहाँ आउन भ्याएन भने चाहिँ हामी त्यसरी ब्लाइन्डली एडभाइस दिन्छौँ।
भनिदिन्छौँ।
होइन, हामी कहाँ आउन भ्याउने, काठमाडौँको पेसेन्ट पऱ्यो भने ल आउनुहोस् है, म तपाईँलाई भन्छु। अथवा यदि टाइमै छैन, अल्टरनेट डे बस्नलाई 3-4 चोटि बस्नलाई उसँग टाइम छैन भने हामी के गर्छौँ भने उसको follicle at least 18 mm and more than पुग्यो भने हामीले आजकल त मेडिसिन छ नि, त्यो एगलाई रिलिज, त्यो नेचुरली चाहिँ बडीभित्र एलएच सर्ज आफै हुनु पऱ्यो। एलएच सर्ज भएपछि अनि ओभुलेसन हुन्छ। अब त्यो कहिले हुन्छ हामीले त्यो भन्न सक्दैनौँ होइन, हेरेर। अनि हामीले त्यो एलएच सर्ज आर्टिफिसियल गरिदिन सक्छौँ। त्यो भनेको मेडिसिन दिएर हामीले एउटा मेडिसिन दिन्छौँ, त्यो मेडिसिनले एलएच सर्ज गराइदिन्छ आर्टिफिसियली, अनि ओभुलेसन गराउँछ।
ओके।
त्यो चाहिँ इन्जेक्सन दिएको 36 आवर्समा युजली रप्चर हुन्छ भनेर थाहा छ हामीलाई। अनि त्यही भएर इन्जेक्सन आज दिन्छौँ, ल भोलि र पर्सि सँगै बस्नुहोस् है भनेर पठाउँछौँ 2 दिन।
ओके। पठाउँछौँ।
अनि तेस्रो अर्को दिनमा हेरिदिन्छौँ, ल ओभुलेसन अब सँगै बस्नु पर्दैन, सक्यो है। That is very easy. यो टाइम इन्टरकोर्स भन्छौँ।
यस्तो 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 कुरा सानो सानो टिप्सहरू नपाएर पनि धेरै कपलहरूले दुःख पाएको होला होइन?
सायद यस हो। त्यसैले मैले चाहिँ हाम्रो सेन्टरमा चाहिँ मलाई चाहिँ अलिकति अब रिसेन्टली होइन यो डाक्टर साहबले चाहिँ तुरन्तै आइभीएफ गर्दैन, नेचुरली ट्राई गराउँछ भनेर चाहिँ अलिकति हल्ला चाहिँ भए जस्तो लाग्छ। अनि तपाईँले चाहिँ यसो गर्छ अरे भनेर हामी यहाँ आएको भनेर आएकोहरू पनि छ है। तपाईँको अर्को क्वेसनको आन्सर गरेको छैन है मैले। एउटा रेगुलर हुनेलाई त्यो भयो, अब सपोज इरेगुलर छ अरे, 2 महिनामा 3 महिनामा हुनेहरूलाई त गाह्रो भयो है, उनीहरूलाई त कसरी भन्ने, ब्लाइन्डली भन्न सकेन उनीहरूलाई चाहिँ।
त्यो भयो। गाह्रो भयो। कसरी हेर्नु त्यो?
उनीहरूलाई चाहिँ हामीले सर्टन मेडिसिनहरू, पोलिसिस्टिक ओभरी होला उनीहरूको, त्यही भएर इरेगुलर पिरियड भयो होइन, उनीहरूलाई सर्टन मेडिसिनहरू दिन्छौँ, दिएर फोलिकल मोनिटर गरेर इन्जेक्सन लाएर अथवा फोलिकल राइट साइज भएपछि ल अब चाहिँ यसरी सँगै बस्नु।
ओके। ओ।
कोही कोहीले होइन म्याम इन्जेक्सन नलिने पनि भन्छन्, ल ठिक छ। तर यो ट्रिटमेन्टमा चाहिँ सबैलाई म के भन्छु भने धैर्य चाहिन्छ है। पेसेन्ट्स, विदाउट पेसेन्स चाहिँ डक्टरको पनि धैर्य चाहिन्छ, पेसेन्टको पनि धैर्य चाहिन्छ है।
पेसेन्सको पनि चाहियो।
त्यो चाहिँ हरेक साइकलमा चान्स लिँदै जाने, तर चान्स लिने भनेर फेरि कन्टिन्यू पनि होइन। हामीले certain chance, different different treatment लिएर सर्टन चान्स लिन्छौँ, भएन भने अनि स्टेप वाइज माथि जान्छौँ। म त भर्याङ यो ट्रिटमेन्ट चाहिँ अनएक्सप्लेन इन्फर्टिलिटीलाई, यो इन्फर्टिलिटीको ट्रिटमेन्ट भर्याङ चढे जस्तै हो। स्टेप 1 2 3 4 गर्दै एकैचोटि माथि किन चढ्ने, आइभीएफ किन गर्ने भन्छु।
हो, निकै राम्रो कुरा।
हजुर,
किनभने अब धेरैजनाले चाहिँ सानो सानो टिप्सको रूपमा यहाँहरूले जुन सल्लाह दिनुहुन्छ, टाइमिङको कुरा दिनुहुन्छ अथवा खानेकुरा नै होला होइन, आफ्नो जीवनशैली होला,
हो, जीवनशैली त डेफिनेटली हो, स्ट्रेस
त्यसले पनि फरक पार्छ र नेचुरल प्राकृतिक रूपमै कन्सिभ गरेको पनि धेरै उदाहरण होला नि यहाँहरूसँग।
एकदम छ। मैले छ नि एएमएच, मैले आफ्नै एउटा मेरो आफ्नै बच्चा, आफ्नै छोरी पर्ने 0.34 एएमएच लिएर ऊ चाहिँ अब म कहाँ आउनलाई लाज भएर एकदम थोरै एकको रिजर्भ होइन, शुक्रकिट होइन, एएमएच भनेको चाहिँ एन्टिम्युलेरियन हर्मोन भनेको फिमेलको एगको रिजर्भ चाहिँ एकदम डाउन भयो भनेको, लेस देन 1 भनेको उसँग अब फाटोफुटो मात्रै एक दुई चारवटा मात्रै छ।
त्यो भनेको चाहिँ थोरै अन्डा, अन्डा होइन, ऊ चाहिँ शुक्रकीट चाहिँ थोरै, ओके, कम भयो।
युजली हाम्रो 8-10वटा हुन्थ्यो, दुई चारवटा मात्रै छ। 0.34 भएको मान्छे मेदान्त गएर मेदान्तमा चाहिँ उहाँलाई के एडभाइस दियो भने तपाईँको डोनर एग बाहेक अरू उपाय छैन, डोनर एग लिएर आइभीएफ गर्नु भनेर एडभाइस दिएपछि म कहाँ पुगेको, मैले 3 मन्थ हेरेर उसलाई नेचुरल ट्राई गराएको, अहिले बच्चा 4 वर्ष भयो है। सो त्यस्तै त्यही बेला अर्को पनि एकजना डक्टर साहब पनि थियो, उहाँको पनि त्यस्तै एएमएच लो, नेचुरल नै ट्राई गराएँ। मैले चाहिँ एएमएच लो भन्नासाथ एकैचोटि आइभीएफ चाहिँ I never advice है, ट्राई गर न, डक्टरले पनि अलि मेहनत गरिदिनु पर्यो, म चाहिँ त्यो भन्छु।
भनेको यहाँको एउटै यहाँको चाहिँ सूत्र भनेको चाहिँ सिधै आइभीएफमा जानु हुँदैन।
हुँदैन हुँदैन भन्छु म चाहिँ। तर सर्टन कजमा जस्तै अब मान्छेले आफ्नो क्यारियर बनाइरहेछ, म चाहिँ अब 40 इयर्समा मात्रै प्रेग्नेन्ट हुने भन्नेलाई चाहिँ ल इम्ब्रियो फ्रिज गरेर राख चाहिँ भन्छु म। फेरि त्यो चाहिँ अब डिफ्रेन्ट भयो, त्यो चाहिँ उसको प्लानमा चाहिँ चाहिने टेक्नोलोजी भएको भएर। अब त टेक्नोलोजी छ त, म जस्तै मेरो पालोमा टेक्नोलोजी यो भएको भए म के गर्थेँ भने त्यो बेला म इम्ब्रियो फ्रिज गरेर म पढ्न जान्थेँ युके, मैले अघि भनेँ नि तपाईँलाई।
हो। हो।
त्यो बेला मसँग त्यो टेक्नोलोजी नेपालमा भएको भए मेरो इम्ब्रियो फ्रिज गरेर म पढ्न जान्थेँ, युके पढ्न सकाएर फर्केपछि बल्ल इम्ब्रियो ट्रान्सफर गर्थेँ। त्यो बेला थिएन त, अब अहिले त छ नि यो।
छ।
अब कोही प्रोफेसनल लेडिजहरू, I want to professional married couple नै, आइदर हस्बेन्ड अर वाइफको प्रोग्राम छ अरे, अहिले बच्चा नपाउने अरे, तर एज जाँदै गरेपछि त एगको भण्डार त कम हुँदै जान्छ है।
जान्छ।
हामी चाहिँ फेरि फिमेलहरूको कस्तो हुन्छ भने हामी जन्मिँदाखेरि 400,000 एग लिएर जन्मिन्छौँ जन्मिने बेलामा एट बर्थ।
जन्मिने बेलामा
अनि यो एट्रेजिया हुँदै हुँदै जान्छ होइन, घट्दै घट्दै जान्छ, सटन घट्दै जान्छ, ओभुलेसन हुँदै जान्छ, हुँदै गएपछि चाहिँ अनि एन्ड अफ लाइक 40 इयर्स पुगेपछि यो डिप्लिट हुन्छ, एकदम धेरै कम भइसकेको हुन्छ।
घट्दै घट्दै।
अनि हाम्रो मेनोपज हुने भनेको के हो त, यही एगको भण्डार सकिएर हो नि। हाम्रो महिनावारी सुक्ने भनेको यो एगको भण्डार सकिएर हो, अब छैन।
छैन, अब एउटा पनि छैन।
एक वर्ष तपाईँको महिनावारी भएन भने तपाईँको एग सक्यो, रित्यो, सक्यो, छैन अब, त्यो हो नि होइन। त्यही भएर अब एग कम भएको मान्छे एउटा दुइटा छ भने चाहिँ उनीहरूलाई तुरन्तै डोनर एग लिन नपर्नेमा चाहिँ हामीले धेरै डोनर एग लियौँ कि आफ्नो जिनलाई, पेसेन्टको आफ्नो जिनलाई हामीले वास्ता गरेनौँ कि होइन।
प्रोटेक्ट गर्न पर्यो।
तर अब दुई चारवटा एग नै भए पनि यदि if they want आइभीएफ, त्यो एग लिएर पनि हामीले अब सर्टन पेसेन्टहरू हतारहरू जस्तै बाहिरबाट आउँछ नि, जस्तै अहिले मसँग अहिले नै रिसेन्टली एकजना पेसेन्ट छ, युकेबाट आएको है, उसलाई 3 महिना मात्रै छ कि उसँग, अब नेचुरल ट्राई गराइराख्न त मिलेन मैले।
ओके, छुट्टी 3 महिना मिलेन।
अनि they don't want donor, donor त म पनि अगेन्स्टमै हो के, डोनर तुरन्तै नलिनेमा। अनि पख नि त तिमी ट्राई गर, फर्स्ट साइकलमा 3टा एग आयो, 2टा इम्ब्रियो बन्यो, राखिदियौँ, फेल भयो। दोस्रोमा चाहिँ उसको 5वटा आयो, दोस्रो फेरि इमिडिएटली मैले स्टिमुलेट गरेँ, 5वटामा हामीले 4वटा इम्ब्रियो ट्रान्सफर गरिदियौँ, 2टा ट्विन बसेछ अहिले, अब they are going back to UK है।
A okay.
त्यसैले यो आफ्नो जिनलाई म चाहिँ अलिकति मैले यो अहिले एडभोकेटै गरेको, आफ्नो जिनलाई चाहिँ हामी अलिकति पेसेन्टको जिनलाई चाहिँ माया गरिदिउँ सकेसम्म।
जिनले सकेसम्म।
हुँदै भएन।
सकेसम्म डोनर नलिउँ।
अब मेनोपजको लेडी आएछ भने त उपाय भएन, होइन, उपाय नै भएन। अथवा प्रिमेच्योर ओभेरियन फेलियर भएर महिनावारी सुकेको मान्छे आयो भने त उपाय भएन, उनीहरूलाई त डोनर एग लिइ नै दिनु पर्यो। अदरवाइज चाहिँ सकेसम्म लो एएमएचलाई नेचुरली मिल्छ भने, ट्युब खुला छ, हस्बेन्डको सिमेन ठिक छ भने अल्छी नगरौँ साथीहरूले। म त यो मेसेज दिन चाहन्छु।
त्यसो अब अलिकति हामी यहाँले चाहिँ मैले आफै म इन्फर्टिलिटी पेसेन्ट हो भनेर सेयर गर्नुभएको थियो।
हजुर।
यहाँको अलिकति हामी कुरा सुन्न चाहन्छौँ। यहाँको चाहिँ बिहे भइसकेपछि कति वर्षसम्म बच्चा भएन र यहाँलाई चाहिँ म ओहो बच्चा हुँदैन कि भन्ने कुन बेला फिल भयो?
एकदम फिल भयो। म चाहिँ एक्चुली मेरो त लेट म्यारिज नै हो, होइन। मेरो बिहा हुँदाखेरि 33 इयर्स भइसकेको थिएँ। अनि त्यतिखेर चाहिँ अब मैले एउटा नेपालको post graduate DGO diploma in obs gynae गरिसकेका थिएँ, प्लस अनि एमआरसिओजी पार्ट 1 पनि गरिसकेँ, पार्ट 2को लागि जान मात्रै बाँकी, युके जान मात्रै बाँकी थियो।
बाँकी थियो।
अनि मैले त अब डिजिओ गर्दा गर्दै मेरो बिहा भयो। बिहा गरेर फर्स्ट 3 मन्थ्स चाहिँ म ट्राई गरेनौँ हामीले, मेरो त्यो डिजिओको एक्जाम सेक्जाम बाँकी थियो। अनि ट्राई गर्न थाल्यौँ। अब 33 इयर्स 6 मन्थ ट्राई गरेर नभएपछि त मलाई वरि हुन थाल्यो, केही खराब छ कि भनेर मैले टेस्ट गर्न थालेँ। अनि टेस्ट भने आफैले आफ्नो टेस्ट त गर्न भएन। म त्यो बेलाको रिनाउन्ड गाइनोकोलोजिस्ट, नाम नलिउँ होला, रिनाउन्ड गाइनोकोलोजिस्ट कहाँ गएँ। गएर उहाँसँग कन्सल्ट गर्दाखेरि मलाई चाहिँ चित्त बुझेन त्यो बेला, म I was so frustrated है। गएँ अनि त्यो त्यस्तो हुलमा एकदम धेरै पेसेन्ट हुन्थ्यो हुलमा। अनि ल तिमी यो क्लोमिफेन साइट्रेट भन्ने हाम्रो मेडिसिन छ, 3 महिना यो औषधि खाऊ, ट्राई गर भइहाल्छ नि भनेर पठाउनु भयो।
पठाउनु भयो। आफूलाई कत्रो चिन्ता छ
आफूलाई कत्रो चिन्ता छ त्यहाँ है। अब मेरो त पढ्न पनि जानु बाँकी छ, म त बच्चा पाएर अनि आमालाई छोडेर पढ्न जाने है प्लान थियो।
भन्ने प्लान छ।
6 महिनामा नभएपछि केही न खराब त छ होला पक्कै, के छ। सिमेन एनालाइसिस गर पनि भनेन मलाई, हस्बेन्डको टेस्ट गर पनि भनेन, मेरो ब्लड टेस्ट पनि के पनि गरेन, यो खाऊ ट्राई गर भनेर पठाउनु भयो।
भने
3 महिना मैले खाएँ, ट्राई पनि गरेँ, भएन है।
भएन।
नभएपछि अब त भएन, अब त के गर्ने है। Then I started हुन्छ नि अब के के टेस्ट गर्नुपर्छ सबै टेस्ट गरेँ। अनि लक्कीले मैले डक्टर जुन थापा भेटेँ त्यो बेला है, she was so nice. अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने तिम्रो युट्रस अलिकति रेट्रोभर्टेड रहेछ बाबा। अनि उसले चाहिँ अब हुन्छ नि रिलेसनको खोइ के के ऊ पनि टेक्निक पनि सिकाउनु भयो, टिप्सहरू दिनुभयो।
ओके, टिप्सहरू दिनुभयो।
लाइक हुन्छ नि तिम्रो पाठीघर पछाडि फर्केको रहेछ, अनि तिमीले चाहिँ रिलेसन गरेपछि हाफ एन आवर चाहिँ तिमी नउठ है पनि भन्नुभएको याद छ मलाई है।
ओके ओके,
त्यो स्पर्मलाई माथि जानलाई अलिकति टाइम देऊ, नउठ भन्नुभयो।
टाइम लाग्छ।
त्यो पनि हामीले एप्लाई गऱ्यौँ, भएन। नभएपछि उहाँले अब एकचोटि तिमी ट्युबको टेस्ट गर है, फ्यालोपियन ट्युबको टेस्ट गर भन्नुभयो। त्यो बेला हिस्टेरोसाल्पिङ्गोग्राफी मात्रै थियो, अहिले चाहिँ अर्को पनि छ उपाय।
ओके
अहिले चाहिँ अल्ट्रासाउन्डबाट sonosalpingogram which is better than better भने उसको प्रोज कन लाइक दुइटैको आफ्नो आफ्नो फाइदा बेफाइदा छ।
छ।
त्यो भएर त्यो चाहिँ अब हिस्टेरोसाल्पिङ्गोग्राम गर बाबा भन्नुभयो उहाँले। She was so like हुन्छ नि एउटा त्यो गुड ह्युमन बिइङ के डक्टर जुन थापा चाहिँ यस्तो माया गरेर कुरा गर्नु भने अब हामीलाई त हुन्छ नि यो इन्फर्टाइल पेसेन्टलाई चाहिँ त्यो काइन्डनेस, त्यो माया एकदम इम्पोर्टेन्ट है।
उहाँले राम्रो सजेस्ट गर्नुभयो। ओके
अनि मैले एचएसजी गरेँ उहाँले भन्नुभएपछि। एचएसजी भनेको अब अहिले पनि धेरै पेसेन्टहरूले गर्छन्, it is very painful. त्यो एचएसजी चाहिँ एकदम पेनफुल छ, एसएसजी अलिकति कम पेनफुल।
ओके,
तर मलाई त याद छ त्यो एचएसजी गर्दाखेरि मेरो गर्दाखेरि म त एकछिनलाई ब्ल्याकआउट भएर फेन्टै भएको थिएँ। त्यही भएर अहिले चाहिँ मैले के गर्छु भने पेसेन्टहरूलाई सोध्छु, can you tolerate pain? Tolerate गर्न सकेन भने म अलिकति सेडेसन गरेर गर्छु भनेर पेसेन्टलाई कम्फर्ट दिन्छु। त्यसरी आफूले भोगेको छ है।
किनभने आफूले भोगेको छ।
अनि एचएसजी गऱ्यौँ, त्यो पछि ठ्याक्कै कन्सेप्ट भयो मेरो है। त्यो कन्सेप्ट भएपछि अनि त्यो कन्सेप्ट हुनु र अघि मैले भने जस्तै त्यो कन्सेप्ट हुनु र मेरो त्यो युके पढ्न जाने जुन ऊ थियो सँगसँगै त्यो सँगसँगै पढेपछि मलाई त्यतिखेर चाहिँ साह्रै टेन्सन भयो, अब बच्चा पाउने कि पढ्न जाने।
एकैचोटि
मैले अघि भने जस्तै अब मैले अनि मैले बच्चा नै रोजेँ, पढ्ने चाहिँ पछि पनि सकिन्छ भनेर छोड्ने नभन्दै मैले यो नछोडेको भए, म युके गएको भए मैले अहिले अस्ट्रेलियामा गएर यत्रो स्कलरसिप पाएर यो सब्जेक्टमा यसरी पढ्न पाउने, थिएन नि।
बच्चा नै रोज्नुभयो यहाँले चाहिँ। काम गर्न पाउने थिएन।
सो भगवान्ले जे गर्छ राम्रो गर्छ भन्ने चाहिँ म विश्वास गर्छु।
जस्तो नर्मली हामी के सोच्छौँ भने, हामी मात्रै होइन, आम अडियन्सले पनि के सोच्छन् भने डक्टरलाई पनि समस्या, डक्टरलाई पनि निसन्तानपन कै क्षेत्रमा काम गरिरहनु भएको छ, आफैलाई निसन्तानपनको समस्या भोगेर आएर त्यही क्षेत्रमा काम गरिरहनु भएको छ होइन?
किन डक्टर ह्युमन बिङ होइन? हो, त्यही भएर मसँग एम्प्याथी राम्रो छ पेसेन्टको लागि।
यहाँले चाहिँ ती पेसेन्टलाई के भन्न चाहनुहुन्छ जसले चाहिँ वर्षौँदेखि ट्राई गरिरहनु भएको छ, बच्चा भइरहेको छैन, जस्तो यहाँले पनि ट्राई गरिरहनु भएको थियो, भएको थिएन, ट्रिटमेन्ट लिएर यहाँलाई बच्चा भयो, उहाँहरूलाई चाहिँ के यहाँको सन्देश हुन्छ हाम्रो यो पडकास्ट मार्फत?
उहाँहरूलाई त अब चाहिँ चिन्ता गर्नु पर्दैन भन्छु मैले है।
डाक्टर साहब पुरानो दिन सम्झेर रुनुभयो।
किन अब चिन्ता गर्नु पर्दैन। त्यो बेलामा जुन बेला मैले कन्सिभ गर्न नसकेको बेलामा त टेक्नोलोजी भनेको थिएन नेपालमा है। मैले अब मलाई होइन तिम्रो त आइभीएफै गर्नुपर्ने रहेछ, तिम्रो ट्युब ब्लक रहेछ भनेको भए मलाई इन्डिया जान म सक्दिनँ थिएँ, मसँग त्यो क्यापासिटी थिएन होइन, म विदाउट त्यो नै बस्थेँ होला।
थिएन, यतिकै बस्नु।
तर अब त सबै टेक्नोलोजी छ, त्यही भएर अहिलेको पेसेन्टहरूले, अहिलेको कपालले चाहिँ मलाई जहाँसम्म लाग्छ जुनसुकै प्रब्लमको पनि सोल्युसन छ। त्यसैले विदाउट हुन्छ नि बच्चा बिना त मलाई जहाँसम्म लाग्छ कोसिस गर्नुभयो भने बच्चा बिना कोही पनि बस्नुपर्छ जस्तो लाग्दैन। If they have to work hard, त्यो त्यसरी नै डक्टरले पनि आफ्नो तर्फबाट हार्डवर्क गरिदिनुपर्छ। त्यो गऱ्यो भने त I don't think बच्चा बिना कोही बस्नुपर्छ
अहिलेको टेक्नोलोजीको जमानामा।
अहिले टेक्नोलोजीको जमानामा। तर यसलाई मिसयुज पनि गर्न भएन भन्छु म चाहिँ है, मिसयुज पनि गर्न भएन।
अब हामीले धेरै कुरा हो मिसयुज अब चाहिएकै छैन, तर आइभीएफ किन लिने र?
हो, किन दिने र
आफै हुन्छ भने किन दिने र किन लिने र?
किन लिने र किन दिने? लिने मान्छेलाई त थाहा हुँदैन, दिने मान्छेले चाहिँ विचार गर्नुपर्ने हो, म चाहिँ त्यसो भन्छु होइन र।
ओके हो।
लिने मान्छेलाई त थाहा हुँदैन, मलाई आइभीएफै गरिदियो भन्छन् नि त। म कहाँ अहिले एउटा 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 ऊ दिउँ है, एउटा उदाहरण दिउँ है, दुईवटा दुईवटा पेसेन्टको कुरा गरौँ है अहिले।
ओके।
एउटा पेसेन्ट तिनचोटि आइभीएफ फेल भयो है, पोलिसिस्टिक ओभरी आइभीएफै गर्नुपर्छ भनेर गऱ्यो, फर्स्ट साइकल गऱ्यो फेल भयो, सेकेन्ड आफ्नै एगबाट गऱ्यो, अटोलगस साइकल भन्छ हामीले, फेल भयो। तेस्रो साइकल अनि के भनेछ भने सर्भिस प्रोभाइडरले के भन्यो भने तपाईँको एग राम्रो छैन, त्यसैले अब डोनर एग लिऊ भन्यो। आफ्नो एग हुँदा हुँदै डोनर एग लियो उसले, लिएर गऱ्यो, त्यो पनि फेल भयो हेर्नु। त्यसपछि उनीहरूको त यस्तो रिलेसन नै, त्यो हस्बेन्ड वाइफको रिलेसनदेखि घरमा चाहिँ धेरै स्ट्रेस भयो। अनि कहाँबाट फाइनली थाहा पाएर म कहाँ आइपुग्नु भयो। अनि मैले हेरेँ, तपाईँलाई आइभीएफ त चाहिँदैन त, एग त जति पनि छ, किन डोनर एग लियो, किन आइभीएफ गर्यो, नेचुरली हुन्छ भने मैले। हुन्छ र they didn't believe me है। अनि अब त्यो एउटा, अनि फेरि नेचुरली कन्सिभ गराउनलाई त्यो स्ट्रेस लेभलले पनि धेरै भूमिका खेल्छ है। स्ट्रेस लेभल यति हाई भइसकेको थियो कि उनीहरूलाई हुन्छ नि त्यो नर्मल ल्याउनलाई मलाई 1 इयर लाग्यो है। अनि मैले सुरुमा नेचुरल गराएँ भएन, आइयुआई गरेँ भएन, अनि बिस्तारै बिस्तारै हुन्छ नि थाहा हुँदै गयो उसलाई, उसको स्ट्रेस रिलिज एल बिन्दास हुन्छ नि, अब भएन नभए नि अब आइभीएफ भएन भने आइभीएफ गर्ने भन्ने मेन्टालिटीमा उनीहरूलाई राखेपछि ल लास्ट साइकल एकचोटि ट्राई गर्ने भनेर लास्ट साइकल कन्सेप्ट भयो। अहिले हिजो अस्ति बल्ल भर्खर पास्नेको भोज खाएर आएँ है। एउटा त्यो भयो हेर्नु, आइभीएफ डोनर एगसम्म पनि गयो हेर्नुहोस् त, आफ्नो एग यत्रो ऊ आफैले डोनेट गर्न सक्छ, उसलाई डोनर एग लिएर गरिदियो, which is रङ भन्छु मैले चाहिँ है। अनि त्यस्तै अब अर्को एउटा पेसेन्टको पनि त्यस्तै छ, त्यो पनि नेचुरली आइभीएफ फेल भएर नेचुरली कन्सेप्ट भएको थुप्रै उदाहरण छ मसँग।
आइभीएफ रिलेटेड थुप्रै मिथहरू पनि छन् मार्केटमा डाक्टर साहब।
जस्तो
जस्तो आइभीएफ गर्न जाँदाखेरि जुन कम्प्लिकेसन आउँछ नि, त्यसले चाहिँ लङ टर्म इफेक्ट पार्छ महिलालाई।
ए साँच्चै कम्प्लिकेसनको कुरा है, तपाईँले अघि पनि भन्नुभएको थियो आइभीएफमा कम्प्लिकेसन भनेको छ कम्प्लिकेसन, तर त्यो अहिले चाहिँ हामीले जिरो गर्न सक्छौँ त्यो कम्प्लिकेसन।
हजुर हो। ओके।
आइभीएफमा हुने कम्प्लिकेसन भनेको ओभ्यारियन हाइपर स्टिमुलेसन सिन्ड्रोम है। त्यो चाहिँ केले गर्ने भने एउटा मेडिसिनको साइड इफेक्ट हो त्यो है। मैले अघि भने जस्तै पहिला मैले जिएनआरएस एगोनिस्ट, अब यो डक्टरले चाहिँ बुझ्छ है, अरूले चाहिँ नबुझ्ला।
अलिक सिम्प्लिफाई गरौँ हामी।
एगोनिस्ट लङ प्रोटोकल भनेर हामीले आइभिएफको लङ प्रोटोकल चलाउँछौँ। त्यो लङ प्रोटोकलमा चाहिँ हाम्रो एउटा त्यो ब्रेनबाट सिक्रेट हुने गोनाडोट्रोपिन रिलिजिङ हर्मोन सिमुलेट गर्ने एउटा आर्टिफिसियल मेडिसिन डेभलप भइसकेछ। अनि त्यो इन्जेक्सन दियो भने चाहिँ हाम्रो जुन मेन्स्ट्रुअल साइकललाई ब्रेनले जुन कन्ट्रोल गरिरहेको हुन्छ नि, त्यो कन्ट्रोललाई ट्याक्कै छुटाउन सक्छौँ। त्यसलाई चाहिँ लङ प्रोटोकल भन्छौँ है।
ओके।
त्यो ब्रेनको कन्ट्रोल छुटाएर अनि हामीले धेरै एग निकाल्ने प्रोसेसमा जान सक्छौँ है। अनि त्यसमा जाँदाखेरि हामीले सुरुमा चाहिँ इन्जेक्सन दिन्छौँ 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 दिन्छौँ, अनि साइज रेडी भएपछि हामीले लास्ट इन्जेक्सन नाइटमा एउटा इन्जेक्सन फाइनल मेचुरेसनको लागि इन्जेक्सन दिनुपर्छ मैले भनेको थिएँ नि है। त्यो इन्जेक्सन चाहिँ नाइटमा दिएर एग पिकअप गरिसकेपछि उनीहरूलाई चाहिँ यदि उनीहरूको एस्ट्रोजन लेभल, यो जुन फोलिकलहरूले, यो जुन एगहरूले हाम्रो एग डेभलप हुँदै जाँदाखेरि 10वटा एग आएछ भने, 10वटा फोलिकल डेभलप भएको छ भने तपाईँलाई केही पनि हुँदैन। त्यसको E2 level पनि 10 भनेको 2000 जस्तो हुन्छ है, 2000ले केही पनि हुँदैन। अब तपाईँको E2 level 15,000 छ अरे, एकदम धेरै एग आयो, 15,000 E2 level estrogen level, त्यो भनेको फिमेल हर्मोन जुन चाहिँ फोलिकलको ग्रानुलोसा सेलले सिक्रेट गर्ने है, त्यो चाहिँ अब 15,000, 12,000, 9,000 त्यस्तो छ अरे।
ओके।
अब यहाँनिर चाहिँ अब हामीले नाइटको इन्जेक्सन जुन लङ प्रोटोकलमा चाहिँ हामीसँग चोइस छैन, साइड इफेक्टै भए पनि त्यही इन्जेक्सन दिनु पर्यो मैले नाइटमा है। नाइटमा दिएर उसलाई अवेर गरेर अनि हामीले एग पिकअप गरेर ट्रान्सफर चाहिँ गर्दैनौँ र पनि त्यो एचसिजी भन्ने हर्मोनको साइड इफेक्टले चाहिँ हाइपरस्टिमुलेसन हुनसक्छ। त्यो भनेको के भने हाम्रो थर्ड स्पेसमा, हाम्रो पेटमा पानी भर्ने भनौँ न, सबैले बुझ्ने भाषामा पानी भर्ने है, पानी भरेर असाइटिस हुने।
ओके। ओके।
त्यो त कहिलेकाहीँ त ट्यापिङ, मैले चाहिँ अब पहिला पहिला उपाय नहुँदाखेरि अहिलेको जस्तो एन्टागोनिस्ट प्रोटोकल थिएन त 20-22 वर्ष अगाडि।
पहिला थिएन।
लास्ट 10 इयर्स, 10-15 इयर्स त मैले लङ प्रोटोकलै चलाएँ। लङ प्रोटोकलमा चाहिँ यो लाइक साइड इफेक्टलाई चाहिँ ट्याकल गर्दैन लगेँ।
साइड इफेक्ट आउँथ्यो।
सयौँ केस म्यानेज पनि गरेको छु, कहिलेकाहीँ सिभियर पनि भएको छ होइन। तर अब यो लङ टर्ममा यसको यो साइड इफेक्टको लङ टर्म इफेक्ट चाहिँ हुँदैन, हुँदैन, त्यो इमिडिएट हुन्छ, इमिडिएट म्यानेज गरेपछि सक्यो।
ओके। नर्मली हामी भनेको सुन्छौँ कि आइभिएफको चाहिँ लङ टर्म इफेक्ट हुन्छ महिलाको हेल्थमा भनेको, त्यो चाहिँ होइन।
तर अब त्यो हर्मोनले लङ टर्म इफेक्ट भनेर कस्तो भने, जस्तै हर्मोन धेरै हर्मोनमा राखेको पेसेन्टहरूलाई चाहिँ भरे ब्रेस्ट क्यान्सर हुनसक्छ, ओभेरियन क्यान्सर हुनसक्छ भनेर फाटोफुटो रिसर्चहरू चाहिँ छ।
सुनिन्छ।
तर हुन्छ नि, त्यस्तो हो भने त आइभीएफ सेन्टरै सबै बन्द गर्नु पर्यो नि, होइन र?
हो हो, सेवा त दिनु पर्यो।
त्यो चाहिँ अब अझै प्रुभ चाहिँ भएको छैन, प्रुभ भएको छैन, सर्टन चाहिँ त्यो छ। अनि यो हाइपरस्टिमुलेसनलाई चाहिँ अब चाहिँ हामीले एन्टागोनिस्ट लङ, एगोनिस्ट लङ प्रोटोकललाई छोडेर त्यस्तो हुने केसमा चाहिँ एन्टागोनिस्ट प्रोटोकल चलाएर आइभीएफ गऱ्यौँ भने जिरो हुँदैन।
ओके। ओके। अनि आइभिएफबाट जन्मिने बच्चाहरू अनहेल्दी हुन्छन् भनेको नि हामी सुन्छौँ।
हजुर, हुँदैन। किन हुनु हुँदैन?
सार्प नै हुन्छ।
एकदम सार्प नै हुन्छ, अनहेल्दी हुने चान्सै छैन नि। प्रेग्नेन्सी त हामीले त 3 डेज अर 5 डेज त बाहिर राख्ने हो। सो अब यो पनि रिसर्चको कुरा छ। नर्मली कन्सिभ भएको 300 जना र आइभिएफबाट कन्सिभ भएको सिमिलर कन्डिसन राखेर एउटा रिसर्च गरौँ न, अनि थाहा हुन्छ।
रिसर्च गरौँ न।
यो हावामा बोलेर कामै छैन क्या। त अलिकति मैले अघि भने जस्तै नेचुरल जुन इन भिभो बडीभित्र हुने जुन प्रोसेस र बाहिर आर्टिफिसियल गर्नेमा चाहिँ थोरै तलमाथि त होला भन्छु मैले, होइन?
एक्ज्याक्टली।
होला, त्यो पनि अब विदाउट रिसर्च हामी भन्न नबोलौँ धेरै, होइन?
भन्नु भएन।
त्यो चाहिँ अब रिसर्चको टपिक धेरै छ जुनियरहरूलाई, गरौँ न राम्रोसँग, होइन?
गरौँ, राम्रोसँग गरौँ। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिमतिर छौँ।
हजुर हजुर।
जाँदा जाँदै हामीले यो कन्भर्सेसनमा छुटाएका कुराहरू केही छन् भने र यहाँले सेयर गर्न खोजिरहनु भएको छ भने हामी त्यो सुन्न चाहन्छौँ।
ए
र ती महिला दिदीबहिनीहरू जसले चाहिँ कन्सिभ गर्न सकिरहनु भएको छैन लाई उहाँहरूलाई के मेसेज हुन्छ, र जसले चाहिँ एकदमै सिम्पल रूपमा आइभिएफलाई लिइरहनु भएको छ, के भएको छ र मलाई, म सिधै आइभिएफमा जान्छु भनेर एकदमै भऱ्याङ चाहिँ चारवटा सिँढी एकैचोटि चढ्न खोजिरहनु भएको छ, उहाँहरूलाई सल्लाह के हुन्छ?
मैले अब आज अन्तिममा बोल्न चाहेको कुरा चाहिँ जस्तै यो हाम्रो छ नि guideline, clinical guideline plus general guideline है, जसरी बाहिर बाहिरको आइभीएफ सेन्टरहरूलाई मोनिटर गर्ने International Committee for Monitoring ART, ART भनेको एसिस्टेड यही आइभीएफ होइन, यो आइभीएफ त्यस्तो ऊ नै छ, कमिटी नै छ कि बाहिरको सेन्टरहरूलाई मोनिटर गर्ने।
ओके, मोनिटर गर्ने।
तर अब हाम्रो नेसनल गाइडलाइन चाहिँ छन् त छ, तर अहिले अब रिसेन्टली बन्न त बनेको छ, त्यो इम्प्लिमेन्ट कति हुन्छ, त्यो क्वालिटी कन्ट्रोल कसरी गर्ने, त्यो चाहिँ अब त्यो मन्त्रालयको हाम्रो सरहरूलाई मात्रै त थाहा हुँदैन। त्यहाँ त अब एउटा क्वालिटी कन्ट्रोलको लागि टिम चाहियो, एक्सपर्ट टिम चाहियो। त्यो चाहिँ गरेर मलाई जहाँसम्म लाग्छ मसरुमिङ भन्दा पनि सेन्टरहरूको क्वान्टिटी भन्दा पनि क्वालिटी सर्भिस दिने सेन्टरहरूलाई चाहिँ एन्करेज गर्नुपर्छ गभर्मेन्टले पनि।
क्वालिटीमा
अब यो क्वालिटी एथिकल प्र्याक्टिस गरिरहेछ कसले भनेर थाहा पाउने कसरी त? मोनिटर त चाहियो होइन, जसरी इकमार्टले मोनिटर गरे जस्तै त्यस्तो मोनिटर चाहियो।
चाहियो,
त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ सोच्नुपर्ने छ हाम्रो सिस्टमले, देशको सिस्टमले, र यो छिटोभन्दा छिटो चाहिँ हुनुपर्छ भन्ने लाग्छ।
त्यो हुन जरुरी छ।
अनि त्यस्तै नै अब भनौँ न एक प्रकारले ह्युमन रिसोर्सको कुरामा पनि कसलाई कति ट्रेनिङ गरेकोलाई, कति काम गरेकोलाई कसरी रिकगनाइज गर्ने, के गर्ने, त्यो एउटा हुन्छ नि एकदम यो हार्ड रुल राखेर होइन 2 वर्ष नै हुनुपर्छ ल मास्टर्सको। अब कुरा गर्नु पर्दाखेरि मैले हाम्रो इम्ब्रियोलोजिस्टकै कुरा गर्छु म, अहिले रिसेन्टली आएछ। अब देशले मास्टर्स चाहिँ 2 वर्षको चाहिन्छ भनेर भन्दो रहेछ के, त्यो 2 वर्षको चाहिन्छ भनेर क्रेडिट our पुगेकोलाई पनि 2 वर्ष चाहिन्छ भनेर अलिक साइन्टिफिकली सोचिदिनु पर्यो नि।
सोचिदिनु पर्यो।
अब यत्रो 10 वर्ष हाम्रो मेरो एम्ब्रियोलोजिस्टले 10 वर्ष चाहिँ काम गरिरहेछ, उसले यति राम्रो रिजल्ट दिइसक्यो, यति स्किल हाई भइसक्यो, अब तिम्रो चाहिँ रेजिस्टर छैन, एनएसपिसीमा छैन, काम नगराउने त के गर्ने भन्नुहोस् त तपाईँ?
भनेर उसलाई काम गर्न नदिएर त भएर प्र्याक्टिकल हुनु पर्यो।
प्र्याक्टिकल हुनु पर्यो। यो के गर्ने देशले नै सोचिदिनु पर्यो। हामीले त देशलाई सेवा दिइरहेछौँ। मैले त म भन्छु क्रिएटर्स आइभिएफबाट मैले चाहिँ एकदम एथिकल प्र्याक्टिस गरेर आएको पेसेन्टलाई एकदम राम्रो सर्भिस दिएर देशलाई सेवा गरिरहेछौँ। हामीलाई खोइ त, खोइ यहाँनिर चाहिँ मूल्याङ्कन खोइ, म त I want to say that है, एउटा त्यो।
त्यो चाहिँ suggestion एउटा अर्को चाहिँ त्यो दिदी बहिनीहरूलाई चाहिँ विशेष गरेर कपाललाई भनौँ न
अर्को चाहिँ अब दिदी बहिनीहरूलाई चाहिँ कपाललाई चाहिँ छिटो ए म त केही छैन म आइभीएफ गरिहाल्छु नगर्नुहोस् प्लिज भन्छु म चाहिँ। अलिकति तपाईँहरूको टाइम छ भने टाइम दिएर natural try, like natural simple वेबाट try गर्नुहोस्। तपाईँको financial benefit as well as हुन्छ नि, यो आर्टिफिसियल होइन, नेचुरल प्रेग्नेन्सीमा मोर फोकस गरौँ।
फोकस गरौँ।
म दिदी बहिनीहरूलाई त्यो भन्न चाहन्छु।
अथवा हुँदै भएन भने लास्टमा त छँदैछ।
अब हुँदै भएन भने त लास्ट रिसोर्ट त सधैँ हो भन्छु मैले। त्यही भएर दिदी बहिनी सबैलाई म चाहिँ एउटा कुरा के पनि भन्छु भने पेसेन्स चाहिन्छ यो ट्रिटमेन्टमा। हामी पनि पेसेन्ट हुनुपर्छ, पेसेन्टसँग पनि त्यतिकै धैर्य हुनुपर्छ। त्यस्तो भयो भने चाहिँ हामी गुड ट्र्याकमा जान्छौँ, स्टेप वाइज अगाडि जान्छौँ। तर कसै कोही कोही अब हामी पनि हेर्छौँ नि, 29 इयर्सको कपाल फिमेल आउनु र 35 आउनुमा हामी पनि त्यहाँ डिफ्रेन्सिएट गर्छौँ। 29कोलाई पख एकछिन पख तिम्रो कन्सिभ हुन्छ, नेचुरली हुन्छ भनेर अलिक कुराउँछौँ भने 35लाई 3 साइकल गरेर भएन भने ल पख है अब अर्को स्टेप जाउँ भनेर हामी आफै पनि गर्छौँ। तर ट्राई चाहिँ गराउनु पर्यो राम्रोसँग दिल दिएर।
पर्यो।
यो चाहिँ म त के भन्छु भने विथ माइन्डफुलनेस ट्रिटमेन्ट चाहिँ यो आइभीएफ यो इन्फर्टिलिटीको ट्रिटमेन्ट डक्टरले पनि विथ माइन्डफुलनेस उसले भित्रबाट चाहेर नै भित्रबाट हेल्प गर्छु भन्ने त्यो दृढता साथ गर्नुपर्छ भनेर भन्छु।
भन्न चाहनुहुन्छ।
हजुर
बच्चा जन्माउनु चाहिँ अन्तिम प्रश्न यो मेरो चाहिँ, जो चाहिँ अहिले विवाहित कपाल हुनुहुन्छ उहाँहरूलाई चाहिँ कति वर्षभित्र चाहिँ बच्चा जन्माइसक्नुहोस् भन्ने यहाँको सल्लाह हुन्छ?
हजुर हजुर। ए मैले भन्नु पर्दाखेरि बेस्ट चाहिँ 35 इयर्स ननाग्नुहोस् भन्छु भन्न चाहिँ होइन।
Best age. Okay
तर it depends है। यहाँ चाहिँ हाम्रो फिमेलको चाहिँ दुईवटा एज हुन्छ अरे कि, एउटा बायोलोजिकल तपाईँ जन्मेर, अब म जन्मेर कति वर्ष भएँ, प्लस क्रोनोलोजिकल है।
okay
त्यो चाहिँ तपाईँको ओभेरियन एज के, तपाईँ 35 इयर्स भए पनि तपाईँ 29 हुनसक्छ। त्यही भएर कन्सल्ट गर्नुपर्छ डक्टरसँग।
डक्टरलाई।
कन्सल्ट गरेर मलाई कति हतार छ त, म 35 भएँ, so should I conceive like immediately or I can postpone, होइन? उसको ओभेरियन रिजर्भ के छ, उसको क्रोनोलोजिकल एज भन्छु। त्यो बायोलोजिकल 35 भए पनि उसको क्रोनोलोजिकल एज चाहिँ 29 हुनसक्छ, किनभने उसको एग रिजर्भ चाहिँ अझै राम्रो हुनसक्छ, होइन?
हुनसक्छ।
त्यो ओभेरियन एज अनुसार चाहिँ उसले प्लान गर्दा बेटर होला।
राम्रो हुन्छ,
तर अब एभरेजमा जस्ट भन्नुपर्दा चाहिँ अब एभरेजमा हामीले रिसर्चले के बताउँछ भने 35 इयर्स पछि चाहिँ एग रिजर्भ बिस्तारै छिटो डाउन हुन थाल्छ।
घट्दै जान्छ, क्वालिटी पनि घट्छ,
38, क्वालिटी पनि घट्छ। 38 नाग्यो भने त झनै खराब हुन्छ, गाह्रै हुन्छ है।
गाह्रो छ। त्योभन्दा अगाडि बच्चा जन्माइसक्नु पऱ्यो,
जन्माउनु पर्यो अथवा यदि उनीहरूले प्लान 40 इयर्समा गरेछ भने either embryo freeze or egg freeze चाहिँ सजेस्टेड है।
एक फिस गर्न सक्यो,
प्रोफेसनल लेडिजहरू जो चाहिँ पछि प्लान गरेछ भने उनीहरूलाई चाहिँ त्यो एडभाइस दिएँ। होइन, प्रोफेसनल होइन, लाइक हुन्छ नि अब they can plan like slowly हो भने चाहिँ आइभीएफ नगरिकन है नेचुरली नै टाइममा चाहिँ ट्राई गर्दा राम्रो हुन्छ।
टाइममै गर्नु। हस्, एकदमै इन्ट्रेस्टिङ कुरा गऱ्यौँ। हाम्रो अडियन्सलाई पनि एकदमै उपयोगी छ यो कन्भर्सेसन, पक्कै पनि उपयोगी हुन्छ।
Thank you so much. हजुर
जो चाहिँ बच्चा प्लान गरिरहनु भएको छ उहाँहरूका लागि त झनै उपयोगी हुन्छ।
हजुर,
यहाँलाई चाहिँ यो समयको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, thank you, thank you, thank you so much for giving me this opportunity है कल्पनाजी।
मसँग यहाँलाई गिफ्ट दिनका लागि हातमा एउटा पलपल जाइफल मसाज तेल छ।
हजुर, गिफ्ट पनि हो, कस्तो रमाइलो।
यसले चाहिँ दुखाइहरूको, जोर्नीहरूको दुखाइ कम गर्छ। यो चाहिँ नेपाल सरकारमा सूचीकृत पनि छ, मसाज ओइल हो।
ए ओके, massage.
यहाँलाई पनि यदि कुनै जोर्नीहरू दुख्छ भने यहाँले लगाउन सक्नुहुन्छ। यहाँलाई हाम्रो तर्फबाट सानो उपहार।
हस्, thank you so much, thank you.
यो सँगै यहाँलाई अर्को पनि हामीसँग एउटा सानो उपहार, यो चाहिँ गमला घरबाट हामीलाई उपहार स्वरूप प्राप्त भएको यो उपहार हामी यहाँलाई दिँदैछौँ।
A
गमला घरलाई पनि धेरै धेरै धन्यवाद। यहाँलाई चाहिँ घरमा यो यस्तो राख्नुभयो भने positive vibes पक्कै आउँछ।
thank you so much, thank you very much. हस् हस्, thank you.